नमस्ते, 안녕하세요। म S Jansar Korean language institute hostel सहितको कोरियन भाषा कक्षा टोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा नै आज फेरि पनि बुधबारमा फ्री अनलाइन इक्जामको फिडब्याकलाई लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि इक्जामले तपाईँलाई सिकाउँछ अनि सिकिन्छ भन्ने एउटा हेतुले चाहिँ हामीले प्रत्येक हप्ताको आइतबार र बुधबारमा चाहिँ इक्जाम गराउँदै आइरहेका छौँ। यहाँहरूलाई चाहिँ हाम्रो इक्जाम चाहिँ कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन भने नबिर्सिनु होला। साथै च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनु होला भन्दै आज भने हामी सेट 4 मा पुगिसकेका छौँ। हामीले आज इक्जाम सुरु गरेको पनि 4 हप्ता पुगिसकेछ। सेट 4 लाई चाहिँ अब डिस्क्राइबलाई चाहिँ हेर्न गइरहेको छु। हेरौँ सेट 4 को डिस्क्राइबलाई चाहिँ। सुरुमा चाहिँ एकीको 20वटा क्वेसनहरूलाई चाहिँ यहाँनिर चाहिँ राखेको छु। सुरुमा हेरौँ हामी एकीबाट। अब हेरौँ यहाँनिर चाहिँ हामी सुरुमा चाहिँ ठाउँ खुरिमुल फोगो आलमाजुन घसुल खोरु सिप्सियो भनेको छ। यो तलको चित्रलाई हेरेर अति मिलेको कुरा छान्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ चित्र हेरौँ, यो के हो भन्ने कुरा चाहिँ है। यो चाहिँ हाम्रो यहाँ फोन डायल गर्ने छ होइन। यहाँ चाहिँ यो त फोनको चिन्ह दिएको छ भने त्यो चाहिँ के हो त, अब फोन नै हो हुन चाहिँ। अब यहाँनिर हेरौँ, छादोङ इन्छुल्गी भन्छ। छादोङ भनेको अटोमेटिक, इन्छुरादा भनेको चाहिँ निकाल्नु, गी भनेको चाहिँ यो खिगेबाट चाहिँ आएको अटोमेटिक टेलर मेसिन है। छादोङ इन्छुल्गी भनेको चाहिँ एटिएम मेसिन भन्छ। त्यसै गरी चाहिँ छादोङ भनेको अटोमेटिक हो, फान्मे आधा भनेको बिक्री गर्नु, अटोमेटिक बिक्री गर्ने, गी भनेको चाहिँ के हो त मेसिनहरू, अटोमेटिक बिक्री गर्ने मेसिन भन्यो भने अटो भेन्डर मेसिन है। त्यसलाई चाहिँ अटो सेलर मेसिन पनि भन्छ। यसलाई चाहिँ के भन्ने त अटो सेलर। अनि यसलाई चाहिँ यो भनेको हाम्रो एटिएम भइहाल्यो। त्यसपछि चाहिँ खोङजुङ जनवा भन्छ। खोङजुङ भनेको, खोङदोङ भनेको के हो त सार्वजनिक है। खोङजुङ जनवा भनेको चाहिँ के हो त सार्वजनिक फोन हो भन्छ, सार्वजनिक फोन। त्यसै गरी सुरेगी भनेको फोहोर, थोङ भनेको ठुला ठुला डिब्बाहरूलाई चाहिँ, जस्तो तेलका भाँडाहरूलाई अनि ठुला ठुला फलहरूलाई चाहिँ फलहरूलाई गन्ने बेलामा चाहिँ थोङको प्रयोग गरिन्छ भन्छ। यो सुरेगी थोङ भनेको चाहिँ के हो त डस्टबिन भन्छ है त। सुरेगी थोङ भनेको फोहोर फाल्ने ठाउँलाई चाहिँ डस्टबिन। अब यो भनेको हाम्रो के हो त सार्वजनिक फोन हो है, सबैले चाहिँ चलाउन मिल्छ। यहाँनिर चाहिँ के भन्छ भने यो खादु नननगोत भन्छ। यो भनेको चाहिँ के हो त कार्ड राख्ने ठाउँ। यहाँ चाहिँ कार्ड राखेर यहाँ नम्बर थिचेर चाहिँ हामीले कल गर्न मिल्छ। जति कल गरेको अनुसार चाहिँ आफै पैसा चाहिँ के हो त काट्छ। भने यो चाहिँ के हो त खोङजुङ जनवा भन्छ, सार्वजनिक फोन। त्यसै गरी 2 नम्बरमा हेरौँ, यो भनेको हाम्रो है त, यो भनेको के हो त भन्दा फुनमुगी हो। फुनमुगी भनेको चाहिँ छर्किने मेसिन है त, फुनमुगी हो भने अब यसले चाहिँ यो विषादीहरू पक्कै पनि कृषिमा चाहिँ के हो त कृषि विषादीहरू चाहिँ छर्केको छ। नुङ्याक भनेको चाहिँ कृषि विषादी औजारहरू के अरे औषधिहरू है, त्योलाई चाहिँ के हो त छर्किनु भनेको पुरिदा छिदा पनि हुन्छ। हेन्दु थ्रिल्लो भन्छ। हेन्दु थ्रिल भनेको चाहिँ हेन्दु भनेको चाहिँ ह्यान्ड हो, अनि थ्रिल भनेको चाहिँ के हो त ड्रिल। ह्यान्ड ड्रिलद्वारा चाहिँ के हो त नोङ्यागुल सक्को सुनिदा, सक्ता भनेको चाहिँ मिक्स गर्नु, मिक्स गरिरहेको छ भन्छ, त्यो चाहिँ होइन, मिक्स गरेको होइन। हेन्दु थुरिल रुल खोछीको सुनिदा, खोछिदा भनेको चाहिँ मर्मत गर्नु भन्छ। ह्यान्ड ड्रिललाई चाहिँ हाते ड्रिललाई चाहिँ के हो त मर्मत गरिरहेको छ भन्छ, त्यो पनि होइन। अब हेरौँ फुनमुगी रुल खोछीको सुनिदा, फुनमुगी भनेको छर्किने मेसिन, छर्किने मेसिनलाई चाहिँ के हो त सुधारिरहेको छ, मर्मत गरिरहेको छ भन्छ, होइन। फुनमुगी रो है, फुनमुगी रो भनेको चाहिँ त्यो छर्किने मेसिनद्वारा चाहिँ नोङ्यागोल छिगो सुनिदा, नोङ्यागोल छिदा भनेको चाहिँ कृषि विषादी औजार के अरे औषधिहरू चाहिँ के हो त छर्किनु भन्छ, जुन चाहिँ हाम्रो त्यो छर्किरहेको छ फलफुलहरूमा चाहिँ के हो त कृषि विषादी छर्किरहेको छ। फुनमुगी रो नोङ्यागोल छिगो सुनिदा भन्छ। त्यो छर्किने मेसिनद्वारा चाहिँ के हो त कृषि औषधिहरू चाहिँ छर्किरहेको छ भन्ने कुरा 4 नम्बरको एन्सर। त्यसै गरी हेरौँ अब 3 नम्बरमा चाहिँ हामी सुरुमा चाहिँ ठाउँ थान वा भन्छ होइन, तलको शब्दसँग चाहिँ पाङ्गे इन्नन गसुन मुवासिमनिका सम्बन्ध भएको कुरा चाहिँ के हो त? यो शब्दहरूसँग चाहिँ के हो त सम्बन्ध भएको कुरा के हो भन्छ। सुरुमा चाहिँ हेरौँ हामी, छुयप भनेको रोजगार हो है त। छुयप भनेको रोजगार हो। छुयप हादा भनेको रोजगार गर्नु हो भने खोयोङ हादा, त्यसको चाहिँ के हो त ठ्याक्कै चाहिँ हाम्रो खोयोङ हादा भनेको चाहिँ रोजगार दिनुहुन्छ भने छुयप हादा भनेको रोजगार गर्नु। होएसिक भनेको चाहिँ कम्पनीको के हो त पार्टी। होएसिक भनेको कम्पनीको पार्टी भन्छ। जस्तो यो भनेको चाहिँ यो कसरी मिलेको त भन्दा होएसा भनेको चाहिँ के हो त कम्पनी प्लस शिक्षा भनेको खाना, यसैबाट चाहिँ होएसिक है त। यसरी चाहिँ के हो त यो होएसिक भनेको कम्पनीको पार्टी भनेर चाहिँ यसरी मिलेको, होएसा र प्लस शिक्षा बनेर चाहिँ होएसिक। र छिसी भनेको चाहिँ के हो त निर्देशनहरू है त। छिसी भनेको निर्देशन। अनि त्यसै गरी सेङवाल भनेको चाहिँ जीवनयापन। जीवनयापनमा त मेल हानन होइन, मेल हानन इरुल पर्छ। यसमा चाहिँ दैनिक गर्नुपर्ने कामहरू जीवनयापनमा पर्छ। र अब यहाँनिर चाहिँ निर्देशन हो कि माथिका चारवटा जुन मिनिङहरू छन् ती छुलगुन हादा, छुइजी खादा, छुल थोइगुन हादा र थोइगुन हादा भन्ने कुरा हेरौँ। छुलगुन हादा भनेको चाहिँ ड्युटीमा जानु है त। छुलगुन हादा भनेको के हो त ड्युटीमा जानु। छुइजी खादा भनेको चाहिँ ड्युटीमा गएर ड्युटी गर्नु। अनि ड्युटीबाट छुट्नु भनेको चाहिँ छुल थोइगुन के अरे थोइगुन हादा भनेको ड्युटीबाट छुट्नु। त्यसै गरी छुल भनेको चाहिँ यहाँ छुलगुन हादाबाट छुल भनेको थोइगुन भनेको चाहिँ के हो त यहाँनिर चाहिँ है छुल थोइगुन हादा भनेको चाहिँ ड्युटीमा चाहिँ के हो त ड्युटीमा जाने र आउने समय, ड्युटीमा जाने र ड्युटीबाट आउने समय भन्छ है। छुल थोइगुन सिगान भन्छ यो ड्युटीबाट आउने र जाने गर्नु भन्छ। अब यहाँनिर चाहिँ यो ड्युटीमा आउने र जाने गर्नु भन्ने कुरा। अब हेरौँ, अब ड्युटीमा जानु होइन, ड्युटी गर्नु, अनि त्यसपछि ड्युटीमा आउने र जाने गर्नु, ड्युटीबाट छुट्नु भन्ने कुराहरू चाहिँ तलको चारवटा मध्ये कुनसँग चाहिँ रिलेटेड छ भन्ने कुरा चाहिँ रोजगारसँग छ कि निर्देशनसँग छ कि कम्पनीको पार्टी र जीवनयापन भन्ने कुरासँग के हो भन्ने कुरा। यो कम्पनीको पार्टीमा पक्कै पनि प्रस्थान गर्ने, छुट्ने, ड्युटी गर्ने त हुँदैन होला होइन, निर्देशन पनि होइन होला यो। त्यसपछि जीवनयापन, अब जीवनयापनमा जहिले पनि सबैको त्यही हुन्छ भन्ने त हुँदैन। जीवनयापनमा चाहिँ जसले रोजगार गर्नै पर्छ होइन, ड्युटीमा जानै पर्छ भन्ने त त्यो मात्रै जीवनयापन त होइन। यसको मतलब चाहिँ यो के हो भन्दा रोजगारभित्र पर्ने टपिकहरू, यदि रोजगार गर्ने हो भने यो गर्नुपर्छ। रोजगार गर्नका लागि ड्युटीमा जाने, ड्युटी गर्ने र ड्युटीबाट आउने जाने गर्ने र ड्युटीमा चाहिँ के हो त ड्युटीबाट छुट्ने, यो कुराहरू चाहिँ के हो त ड्युटीमा चाहिँ रोजगार गर्ने बेलामा चाहिँ आवश्यक तत्त्वहरू हुन्। हेरौँ अब 4 नम्बरमा थाउम थानवा फिसुतान मारुन मौसमिका तलको शब्दको चाहिँ उस्तै अर्थ दिने शब्द के हो? छिरियो हादा भनेको चाहिँ उपचार गर्नु, छुक्ता भनेको मर्नु भन्छ है, छुक्ता भनेको मर्नु। आफुदा भनेको चाहिँ एउटा चाहिँ दुख्नु हो, एउटा चाहिँ बिरामी हुनु, अनि थाछिदा भनेको चाहिँ चोटपटक लाग्नु। ल अब हेरौँ यहाँनिर चाहिँ साङछ गनादा, साङछ गनादा हो है यो। साङछ गनादा भनेको चाहिँ चोटपटक लाग्नु, साङछ गनादा भनेको यो के हो त घाउ चोट लाग्नु। घाउ चोट लाग्नुको उस्तै अर्थ के हो त उपचार गर्नु होइन, मर्नु होइन। अब दुख्नु भन्ने होइन, चोट लाग्नु र दुख्नु भन्ने कुरा त चोट लागेपछि दुख्ने हो भनेपछि यहाँनिर चाहिँ के हो त चोटपटक लाग्नुको थाछिदा भन्छ होइन, चोट लाग्नु भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। ओके छ, हामी अब 5 देखि 8 मा चाहिँ फिनखानी थुरखाल खाजाङ आल्माजुन गसल खोरोसेप्सियो भनेको छ। यहाँनिर चाहिँ हामी हेरौँ यो मेन्स मेन्स भन्ने र दागा भन्ने छ दुईटा चाहिँ मैले पटक पटक पनि भन्दै आएको कुराहरू चाहिँ। अब हेरौँ खादा र थानिदा भन्ने छ। यो खादा भनेको चाहिँ र थानिदामा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ हेरौँ। खादा भनेको मेल हो, तर मेल कसरी हो त भन्दाखेरि मेल त हो छङ्गी जगुरो, नियमित रूपमा हुनु पर्यो, कुजुनी हुनु पर्यो, निरन्तर हुनु पर्यो है त। मेल त हो, दिनकै हो, दिनकै आउने जाने गर्नु भन्ने त हो, तर जस्तो म दिनकै बजार आउने जाने गर्छु, दिनकै चाहिँ हुन पर्यो, त्यो बजारमा चाहिँ ड्युटी नै हुन पर्यो क्या। जस्तो ड्युटी अनि त्यहाँ चाहिँ गइराख्न पर्ने कामहरू चाहिँ परिराख्ने खालको चाहिँ हुन पर्यो भने खादा भनेको त म बजार जान्छु पनि हुन्छ, म बजार आउने जाने गर्छु पनि हुन्छ, तर बजार आउने जाने गर्ने त दिनकै हुन पर्यो, रेगुलर हुन पर्यो, नियमित रूपमा हुन पर्यो। र खादा भन्ने कुरा चाहिँ योबाट खादा खाम्निदा होइन, योबाट चाहिँ के हुन्छ त, यो पनि हुन त मेल पनि हुन्छ, तर यसलाई चाहिँ विशेष गरी चाहिँ के भन्ने त भन्दा खाकुम कहिलेकाहीँ होइन, यो भनेको मेल भनेर यो दुईटा बिच फिग्यो चाहिँ छ है। जस्तो खादा र थानिदा भन्ने उस्तै आयो भने चाहिँ खाकुम र मेल भन्ने कुरा चाहिँ। र अब दागा र मेन्स मेन्स भन्ने छ। मेन्स मेन्स कर्ता एक कर्ता दुई काम, अनि दुई भन्दा बढी पनि कर्ता हुन सक्छ, दुई काम चाहिँ हुन्छ। एउटै कर्ता भएर दुईटा काम पनि हुन्छ र दुईटा कर्ता भएर चाहिँ दुईटा काम पनि हुन्छ दागामा चाहिँ। अब हेरौँ खामेन्स र थानी दागा भन्छ। खामेन्स जाँदै, थानी दागा भनेको आउने जाने गर्दाखेरि, खादागा जाँदाखेरि, थानीमेन्स भनेको चाहिँ आउने जाने गर्दै, आउने जाने गर्दै। अब हेरौँ हामी चाहिँ यो जाँदै गर्दा के अरे जाँदै गर्दै अनि आउने जाने गर्दै, जाँदाखेरि र आउने जाने जाँदाखेरि आउने जाने गर्दाखेरि भन्ने कुरा छ। अब हेरौँ यहाँनिर वैसाय शिक्षण काजी खानन फाङ भवन मानसुमनिदा। कम्पनीदेखि सिटी हलसम्म जाने तरिका चाहिँ धेरै छन् भन्छ। कुजुङ्गे छ त्यो मध्येबाट चाहिँ छेलपारुन फाङबाबुन सबैभन्दा छिटो तरिका है। अब यहाँदेखि चाहिँ सिटी हलसम्म जाने तरिका चाहिँ धेरै छन्, तर यहाँदेखि छिटो त्यो सबैभन्दा त्यो मध्येमा चाहिँ के हो त, सबैभन्दा छिटो तरिका चाहिँ के हो त, फेक साम्बन फसरुल थागो। अब थागो पक्कै पनि भवभन्दा पछाडि चाहिँ के हो त, एउटा दुईवटा भवलाई जोडेको छ। अब थागो भनेको चढेर आउने जाने गर्नु कि चढेर जानु भन्ने कुरा चाहिँ हो। चढेर पक्कै पनि गइन्छ, अब चढेर आउनै पर्छ भन्ने पनि हुँदैन, चढेर आउने जाने गर्ने हो भन्ने त हुँदैन, चढेर जानु भन्ने कुरा चाहिँ के हो त, थागो खादा भन्ने कुराबाट अब यहाँ थानिदा भन्ने कुरो हुँदैन भन्ने कुरा बुझ्नुहोस्। एउटा कुरा त गइहाल्यो नै, थानिदा भन्ने कुरो यो मेल पनि होइन। अब मेल भनेर तोकेको पनि छैन, प्रत्येक दिन चाहिँ म बस चढेर आउने जाने गर्छु भनेको भए चाहिँ हुन्थ्यो बरु। त्यो मध्येबाट चाहिँ सबैभन्दा छिटो तरिका चाहिँ के हो त भन्दा फेक साम्बन फसरुल थागो। अब 103 नम्बर बसलाई चढेर जाँदै गर्दा अथवा जाँदाखेरि, अब हेरौँ पछाडि चाहिँ के छ त भन्ने कुरा चाहिँ, जाँदै गर्दा मैले यस्तो गरेँ अथवा उस्तो गरेँ होइन, जाँदै गर्दाखेरि चाहिँ मैले अध्ययन गर्छु अथवा केही गर्छु, त्यहीँभित्र चाहिँ बसेर एउटै कर्ताले दुईवटा काम चाहिँ एउटै समयमा सम्पन्न गर्दाखेरि चाहिँ मेन्स मेन्स हुन्छ। र एउटै कर्ता हुनसक्छ तर काम चाहिँ दुईवटा अथवा फरक काम समय फरक हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ धागाको प्रयोग हुन्छ। थागो खामेन्छ छ्या छल्लो खारा थानन। ए अब यहाँनिर चाहिँ खारा थादा भन्ने छ। खारा थादा भनेको के त, परिवर्तन गरी चढ्नु। अब रेलमा चाहिँ परिवर्तन गरी चढ्ने कुरा हो भनेपछि जाँदै गर्दा बसमा चढेर जाँदै गर्दा कि बसमा चढेर जाँदाखेरि त भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। बसमा चढेर जाँदै गर्दा भन्न पर्यो भने, फर्स्टको भन्न पर्यो भने चाहिँ सबै चढ्ने काम र बस चढ्ने काम त सँगै हुँदैन पक्कै पनि, त्यो भएर चाहिँ मेन्स मेन्स भन्ने ग्रामर चाहिँ हुँदैन। अब यहाँनिर चाहिँ के हुँदा भन्दा फसरुल थागो खादागा बस चढेर जाँदै गर्दाखेरि, होइन, बस चढेर जाँदै गर्दाखेरि चाहिँ छिया छल्लो खारा थानन गसेनिदा सबैको रूपमा चाहिँ अथवा सबैमा चाहिँ परिवर्तन गरी चढ्ने कुरा हो। त्यो कुरा भनेको के हो त, सबैभन्दा छिटो तरिका हो भनेको। यहाँदेखि बस चढेर चाहिँ के हो त, जाँदाखेरि चाहिँ उहाँबाट सबैमा चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ सबैभन्दा छिटो तरिका हो।
ओके छ, अब चाहिँ अगाडि जाऊँ, 6 नम्बरतिर हेरौँ। 6 नम्बर र 7 नम्बरमा चाहिँ यहाँनिर सुरुमा चाहिँ हेरौँ। 6 नम्बरमा हेरौँ। 6 नम्बरमा भनेको छ छङ्नी हालपन हिस्सुनिदा। अब यहाँनिर चाहिँ लेख्नु भ प्लस र र उल्पन हादा। पन हादा भनेको चाहिँ झन्डै हुनु भन्ने कुरा है त, झन्डै हुनु। अब यो झन्डै हुनु भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ झन्डै हुनु भएन, तर भएन, झन्डै भएको थियो, अलिकति मिली सेकेन्डले चाहिँ रोकेको कामहरू। जस्तो कस्तो त भन्दा झन्डै एक्सिडेन्ट भएन है, झन्डै एक्सिडेन्ट भयो भन्नुको मतलब के हो त भन्दा एक्सिडेन्ट चाहिँ भएन, झन्डै हुनेवाला थियो। अनि यसलाई चाहिँ जहिले पनि पास्टमा लेखिन्छ, ल र उल्पन हाम्निदा भन्ने हुँदैन, ल र उल्पन हेसुम्निदा भन्ने हुन्छ, र र उल्पन हागे सुम्निदा हुँदैन, जहिले पनि पास्ट टेन्समा हुन्छ भने। अर्को चाहिँ हाम्रो भवसँग चाहिँ के हो त नन फेनिदा भन्छ होइन। नन फेनिदा भनेको चाहिँ जस्तो हुनु, जस्तो हुनु भनेको चाहिँ लगभग सत्यताको कुराहरूमा मात्रै प्रयोग गरिन्छ। यसलाई अनुमान गर्ने हो भने फेरि अनुमान गर्दाखेरि चाहिँ के हो त ननगत खाथा भन्ने प्रयोग गरिन्छ होइन। अब यसैमा चाहिँ नन फेनिदा भन्ने कुरा चाहिँ सत्यताको कुराहरूमा, यो झन्डै भएको कुराहरूमा प्रयोग गरिन्छ। छङ्नी आल्पन सुनिदा झन्डै व्यवस्थापन गरेको थिएँ, छङ्नी हानन फेनिनिदा व्यवस्थापन गर्ने जस्तो छ, व्यवस्थापन गर्ने जस्तो छ है त, व्यवस्थापन गर्ने जस्तो छ र झन्डै व्यवस्थापन गरेको थिएँ। त्यसै गरी इयोङ हालपन सुनिदा झन्डै है त, झन्डै प्रयोग गरेको थिएँ, झन्डै प्रयोग गरेको थिएँ। र इयोङ हानन फेनिम्निदा भनेको चाहिँ के हो त प्रयोग गर्ने जस्तो छन् अथवा प्रयोग गर्ने जस्तो छ। नन फेनिदा र र उल्पन आधा भन्ने कुरालाई चाहिँ उरी होइसा आफे नन हाम्रो कम्पनी अगाडि चाहिँ खाप्तो सागो, खाप्तो मूल्य पनि सस्तो र उम्सिक्तो मासिन्नन सिक्ताङ्गी हाना सुनिदा रेस्टुरेन्ट चाहिँ एकवटा छ अरे। हाम्रो कम्पनीको अगाडि चाहिँ मूल्य पनि सस्तो र खाना पनि मिठो भएको रेस्टुरेन्ट चाहिँ एउटा छ। क्रेस त्यसैले सिकुन्दुरुन त्यसैले कर्मचारीहरू चाहिँ यी सिक्ताङ्गुल यो रेस्टुरेन्टलाई छाजु। अब राम्रो भएको कुराहरूलाई चाहिँ मान्छेहरूले चाहिँ के हो त सबैभन्दा धेरै अथवा ज्यादै चाहिँ के हो त, अब एउटा दुईटा त मिनिङबाटै जान्छ, के जान्छ त मिनिङबाट चाहिँ अब व्यवस्थापन गर्ने जस्ता छन्, व्यवस्थापन गरेका थिए कि अनि प्रयोग गर्ने अथवा उपयोग गर्ने खालका छन् त। रेस्टुरेन्ट भने भएकै चिज हो, भएको चिजलाई चाहिँ उपयोग गर्ने हो, त्यहाँ रेस्टुरेन्टलाई व्यवस्थापन गर्छन् भन्ने कुरा चाहिँ होइन। त्यसो भए चाहिँ कर्मचारीहरू चाहिँ अरू बाहेकका कर्मचारीहरू जस्तै कम्पनीका कर्मचारीहरू चाहिँ प्रायः जसो त्यो रेस्टुरेन्टलाई चाहिँ के हो त प्रयोग गर्ने जस्तो छन्। सत्यता हो त्यसमा चाहिँ यो दुईटा त मिनिङबाटै गयो भने अब र र उल्पन हादा भन्ने कुरा चाहिँ कहिले पनि सेकेन्ड पर्सनमा अथवा थर्ड पर्सनमा लाग्दैन, त्यो भनेको फर्स्ट पर्सनमा नै हुन्छ। मैले मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले झन्डै प्रयोग गरेको थिएँ भन्न पनि मिल्यो, तर यहाँनिर चाहिँ के हो त खुरेस छिक्गोन्दुरुन भनेको छ। त्यसैले चाहिँ कर्मचारीहरूले भनेपछि यहाँ कर्मचारी भनेको त यो कुन हो त थर्ड पर्सन होइन त। थर्ड पर्सनको बारेमा चाहिँ र र उल्पन आधा भन्ने कुरा चाहिँ लगाउन मिल्दैन भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अब यहाँनिर के हुन्छ त सत्यता छ नि त, त्यहाँ किन जान्छन् त मान्छेहरू धेरै भन्ने कुरा चाहिँ खाप्तो सागो उम्सिक्तो मासिन्नन भन्ने कुरा छ। मूल्य पनि सस्तो र खाना पनि मिठो भएपछि चाहिँ मान्छेहरूले के गर्छन् त त्यहीँ जान्छन् नि त। हो त्यहीँ जाने भएको कारणले गर्दाखेरि छिगोन्दुरुन छाजु ए सिक्ताङ्गुल छाजु इयोङ आनन्द फेनिमनिदा मान्छेहरूले चाहिँ अथवा कर्मचारीहरूले चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ प्राय प्रयोग गर्ने जस्तो छन् भन्छ, जुन चाहिँ 4 नम्बरको कुरा। 7 नम्बरमा हेरौँ छुन्बी हागो नास भ प्लस गो नास भनेको चाहिँ के हो त भ प्लस गो नास न र उन ठाउँमे है, यो भनेको चाहिँ के हो त ए पछि भन्छ है त। ए पछि, ए पछि भन्ने बित्तिकै चाहिँ कुनै पनि काम सुरु गरेपछि एउटा काम गरे, एउटा काम सुरु र अर्को कामको इन्डिङ, एउटा कामको इन्डिङ र अर्को कामको सुरु र अर्को चाहिँ यहाँनिर छ नामेन भन्छ है, यहाँनिर चाहिँ आगो नामेन सिजा नामेन भन्छ हैन। यहाँनिर चाहिँ गो नामेन भनेको चाहिँ के हो त, अब मेन उमेन भनेको यो भने भन्छ, यसको अर्थ चाहिँ यो भने। भवसँग चाहिँ सिजा खागो भनेको सुरु गरेर नामेन बच्यो भने सुरु गर्यो भने भनेको है। त्यो सिजा खागो नामेन भनेको सुरु गरेपछि यो भने भन्ने कुरा चाहिँ अर्थ दिन्छ। जस्तै चाहिँ एउटा गुनास र न र उन हुए भन्ने कुराले चाहिँ ए पछि एउटा काम चाहिँ इन्डिङ हुनु पर्यो, एउटा कामको सुरुवाती हुन पर्यो। म भात खाएपछि दाँत माझ्छु, भात खाने काम चाहिँ इन्डिङ भइसक्यो र दाँत माझ्ने काम सुरु भयो भनेपछि गुनासले चाहिँ के हो त दुईवटा कामलाई चाहिँ फरक कामलाई चाहिँ एउटा कामलाई सकाउने र एउटा कामलाई चाहिँ सुरु गर्ने काम गर्दो रहेछ। योजुम उन्दोङ्गुल आज भोलि खेललाई डट डट मोमदो खङ्गाङ हेजीगो शरीर पनि स्वस्थ हुँदै गएर अजिदा अनि आजिदा भन्ने कुरा चाहिँ अजिदा आजिदा यजिदा हेजिदा ओजिदा भनेको चाहिँ तै दै दैतै जानु भन्ने कुरा चाहिँ हुन्छ। यसको अर्थ चाहिँ यो भनेको के हो त भन्दा कर्मिक रूपमा चाहिँ वृद्धि हुँदै जाने कुरा, कर्मिक रूपमा चाहिँ के हो त हुँदै जाने कुराहरूलाई कर्मिक रूपमा हुँदै जाने कुरा कर्मिक रूपमा हुँदै जान्छ। त्यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, सकारात्मक घट्न पनि सक्छ, सकारात्मक बढ्न पनि सक्छ, नेगेटिभ पनि हुन सक्छ, सबै कुराहरू हुन्छ। मोमदो खङ्गाङ हेजीको शरीर पनि स्वस्थ हुँदै गएर खिबुन्दो छुवा जे सुनिदा मुड पनि राम्रो हुँदै गएको थियो। खङ्गाङुल उइएस खेसोक उन्दङ्गुल हेयागे सुनिदा स्वास्थ्यको लागि चाहिँ रेगुलर व्यायाम गर्नै पर्ने रहेछ। अब आज भोलि खेललाई भनेको छ हैन, आज भोलि चाहिँ के हो त व्यायामलाई, यो जुम आज भोलि उन्दोङ्गुल आज भोलि व्यायामलाई छुन्नी आधा व्यायामलाई तयार गरेपछि कि सुरु गरेपछि भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ एउटा त के हो त छुन्बी आधा भन्ने कुरा चाहिँ मिनिङमै गर्छ। अब गोनास र नामेन भनेको अब यो भने यस्तो हुँदै जान्छ है, ध्यान दिनु होला, यो भने यस्तो हुँदै जान्छ। अनि हाम्रो चाहिँ के हुन पर्यो त भन्दा जहिले पनि मेन वुमेन भनेको यो भने यो भनेपछि चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो त एउटा चाहिँ रिजल्ट आउन पर्यो। जस्तो मेन वुमेन भन्दा पछाडि चाहिँ के हुन पर्यो त रिजल्टलाई स्थापित गरेको कुराहरू चाहिँ आउन पर्छ भन्ने कुरा चाहिँ मेन वुमेनले जनाउँछ। ओके छ, यहाँनिर चाहिँ हामीले यो कुराहरू चाहिँ के हो त भन्दा आज भोलि चाहिँ व्यायामलाई है त व्यायाम अथवा खेललाई चाहिँ के हो त सिजा खागो नास सुरु गरेपछि अथवा सिजा खागो नामेन सुरु गरेको हो भने भन्ने कुरा चाहिँ है त सुरु गरेको हो भने चाहिँ शरीर पनि स्वस्थ हुँदै गएर एउटा चाहिँ के हो त खिबुन्दो छुवा सुन्निदा भन्छ, मुड पनि राम्रो भएको थियो भन्छ। अब हामीले चाहिँ यहाँ एउटा चाहिँ थेवामै यसैमा छ होइन, आजभोलि चाहिँ मैले व्यायाम चाहिँ नयाँ सुरु गरेको छु भन्छ होइन, मैले व्यायाम चाहिँ नयाँ सुरु गरेर अनि त्यसपछि चाहिँ के हो त यो शरीर पनि हलुङ्गो हुँदै गएको छ भन्ने कुरा चाहिँ के हो त सिजा खाएको नास है त। व्यायाम सुरु गरेपछि आजभोलि मैले व्यायाम सुरु गरेपछि शरीर पनि स्वस्थ हुँदै गएर मुड पनि राम्रो हुँदै गएको थियो। अब यसमा चाहिँ के त सिजा खाएको नास सुरु गरेपछि भन्ने कुरा चाहिँ है त। अनि यसमा चाहिँ सिजा खाएको नामेन सुरु गरेको हो भने भन्ने कुरा चाहिँ हुँदैन। अब मैले चाहिँ व्यायाम सुरु गरेपछि चाहिँ के हो त शरीर पनि स्वस्थ हुँदै गएर मुड पनि राम्रो हुँदै गएको थियो। स्वास्थ्यका लागि चाहिँ के हो त खेसोक उन्दङ्गुल हेयागेसुमिदा व्यायाम चाहिँ निरन्तर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ। अब हेरौँ हामी 8 नम्बरतिर हेरौँ। 8 नम्बरमा चाहिँ के छ त भन्दा इन्टरनेट छनवानन सागो सुरुमा चाहिँ यहाँनिर हेरौँ हामी अप्सनलाई हेरौँ। अप्सनमा चाहिँ के हो त थासी, थासी भनेको चाहिँ के हो त फेरि, अनि मन्ज भनेको पहिला, मन्ज पहिला अथवा पहिलो, होलसिन भनेको चाहिँ एकदमै, त्यसै गरी छामकान भनेको चाहिँ के हो त एकैछिन भन्छ है। अब हेरौँ त इन्टरनेट छनवानन सागो फेरि हामीदा भन्छ। अब इन्टरनेट मोबाइल चाहिँ अथवा इन्टरनेट फोन चाहिँ के हो त भन्दा सस्तो र सहज हुन्छ भन्छ। यहाँनिर सस्तो अनि र सहज भन्ने कुरा, सहज हुनु भन्ने कुरा पनि क्वालिटी भयो, सस्तो भन्ने कुरा पनि क्वालिटी भयो। दुईवटा क्वालिटी भर्बको बिचमा चाहिँ गो आयो भने र अर्थ हुन्छ भन्ने कुरा। थुकी वेगुगुरो विशेष गरी चाहिँ के हो त विदेशतिर छनवारुल खल्ते फोन डायल गर्ने बेलामा इयोङ आमेन प्रयोग गर्यो भने, विशेष गरी चाहिँ के हो त भन्दा विदेशतिर चाहिँ फोन गर्ने बेलामा प्रयोग गर्यो भने अथवा उपयोग गर्यो भने चाहिँ इल्बान छन्वा बोदा। अब इल्बान छन्वा बोदा भनेको चाहिँ सामान्य फोनभन्दा चाहिँ, अब सामान्य फोनभन्दा सागे सस्तो हुने गरी इयोङ हाल्छु सुनिदा। अब सामान्य फोनभन्दा फेरि सस्तो हुने गरी भन्ने कुरो भएन, एकदमै सस्तो हुने गरी चाहिँ के हो त एकदमै सस्तो हुने गरी प्रयोग गर्न सकिन्छ। एकैछिन सस्तो हुने गरी होइन, अनि पहिला सस्तो हुने गरी भन्ने कुरा पनि भएन। होलसिन सागे इयोङ हाल्छु इसुम्निदा भन्छ, एकदमै सस्तो हुने गरी चाहिँ के हो त प्रयोग गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ। अब यो 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ के भन्छ त भन्दा हामीलाई चाहिँ यहाँनिर चित्र दिएको छ। 9 देखि 12 मा चाहिँ थाउम छिलमुनी थापा सिप्सी हो, तलको प्रश्नको उत्तर दिनुहोस्। 1 नम्बरमा हेरौँ, थोक्सङ मुलजिरी इसुमनिका छोसी मासे हो भन्छ। थोक्सङ भनेको के हो त विषाक्तता भएको, अब विषाक्त सामान है त, विषाक्त पदार्थ भएकोले है छोसी मासेप्सी हो भन्छ। विषाक्त पदार्थ भन्ने कुरा होइन कि यहाँनिर चाहिँ के हो त यो देख्ने हो, यो भनेको चाहिँ के हो त फाङ्सासन भन्छ। फाङ्सासन भनेको चाहिँ के हो त हाम्रो विकिरणको पदार्थ है त। फाङ्सासन मुलजिरी इसुनिका छोसे मासेप्सी हो, विकिरणको सामग्री भएकोले चाहिँ होसियारी हुनुहोस् भन्ने कुरा। सानवासङ भनेको अक्सिजन जन्ने र इनवासङ भनेको चाहिँ के हो त प्रज्वलनशील पदार्थ भन्छ। इनवासङ र सानवासङ दुइटै भएन, यहाँनिर चाहिँ के हो त विकिरणको सामग्री भएको कारणले गर्दाखेरि होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। अब हेरौँ यहाँ 10 नम्बरमा चाहिँ याक फोङथु भन्ने छ। यो याक फोङथु है त, याक फोङथुए थ्यान सलमेङ्ग्रो मान्नन गसुन म सुनिका भन्छ। अब यहाँनिर नेबो ग्याक भन्छ। नेबो ग्याक भनेको खाने औषधि, खाने औषधि प्रयोग गर्ने औषधि भन्छ। अनि त्यसै गरी चाहिँ यहाँनिर मारुखो खुया भनेको को लागि हो, खुया भनेको के त को लागि, यसको लागि भनेपछि खाने मान्छे को रहेछ त यहाँनिर चाहिँ मारुखो भन्ने चाहिँ खाने मान्छे रहेछ। भने यहाँनिर चाहिँ सरुन्से भनेको 30 वर्ष भनेको है, से भनेको वर्ष, सरुन्से 30 वर्षको मान्छे नाम्जा पुरुष हो, 30 वर्षको पुरुष हो भने इरिल भन्छ। इरिल भनेको एक दिनको लागि भनेको, एक दिनको लागि यी होए दुई पटक, दुई पटक, अनि आछिम र छनेक बिहान र साँझ गरिरहेछ। अनि यी इलबुन एक दिनको लागि, हेर्नुहोस् है एक दिनको लागि। यहाँनिर जहिले पनि मैले यहाँनिर हेर्नुहोस् इलबुन भन्यो भने एक दिनको लागि, अनि यी इनबुन भन्यो भने चाहिँ है, फेरि इनबुन भन्यो भने जनाको लागि, इनबुन भन्यो भने जनाको लागि। फेरि अब कहिले खाने हो त भन्दा शिक्षा सामसिकपुन 30 मिनटको छन हो कि हो भन्दा पछि 30 मिनट पछि फोग्यङ भनेको उपयोग गर्ने, खाने, सेवन गर्ने भनेको। अनि यहाँनिर चाहिँ 2016 1 महिना 5 गते फेङवा याकुक भन्छ, फेङवा याकुक औषधि पसलको नाम। अब हेर्ने यदि भइसकेपछि हामीले चाहिँ यतापट्टि आउँ त हारुमान यागुल मक्सुमिदा दिनमा मात्र 24 घन्टा मात्र औषधि खाने हो, 24 घन्टा मात्र औषधि खान्छ भन्छ। 24 घन्टा भनेको एक दिनको लागि हो भनेको हो। इरिल बुन भनेको चाहिँ एक दिनको लागि चाहिँ हो। यागुन औषधि चाहिँ शिक्षा जने मक्सुमिदा औषधि चाहिँ खानाभन्दा अगाडि खान्छन् भन्छ, खानाभन्दा के हो त पछाडि खाने हो। हारुए से बनसिक यागुल मक्सुमिदा दिनमा चाहिँ 3 पटकको दरले औषधि खाने भन्छ। दिनमा कति हो त 2 पटकको दरले चाहिँ औषधि खाने हो। छनेगेमान यागुल मक्सुमिदा भन्छ, साँझमा मात्र औषधि खान्छन् भन्छ। यहाँ के भनेको छ त आछिम र छनेक भनेको छ। त्यही भएर के हो त यहाँ 24 घन्टाको लागि मात्रै हो भनेको है। 24 घन्टामा औषधि खान्छन् भनेको चाहिँ 24 घन्टा मात्रै औषधि खान्छन्। ओके, अब अगाडि बढाउँ।
11 नम्बरमा चाहिँ हाम्रो यहाँ पाइचार्ट दिएको छ। यो पाइचार्टलाई चाहिँ सुरुमा चाहिँ हेरौँ, यो पाइचार्ट के हो भन्ने कुरा चाहिँ। थाउमुन सिछङन्युरुल भन्छ। तलको चाहिँ के हो त एउटा सिछङन्युरे टेलिभिजन भनेको छ, टेलिभिजन प्रोग्राम भन्छ। सिछङन्युल भनेको चाहिँ नछुटाइ हेर्ने अनुपातको टेलिभिजन कार्यक्रम है। सिछङन्युल खुरेफु इम्निदा टेलिभिजनको के हो त नछुटाइ हेर्ने कार्यक्रमको एउटा ग्राफ हो। खुरेफु वा ग्राफसँग माची आनन्द गसुल खुरुसिप्सियो नमिल्ने कुरालाई चाहिँ के हो त छान्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ विभिन्न टपिकहरूमा दिएको छ। यङवामा दिएको छ, थुरामामा दिएको छ, खिथामा दिएको छ, न्युसु अनि सेङवाल र थाख्यु यी सबैमा दिएको छ। कति पर्सेन्ट छ भन्ने कुरा हामीले चाहिँ यहाँनिर चाहिँ के हो त भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ हेर्ने हो। सुरुमा चाहिँ फर्स्टमा चाहिँ के छ त भन्दा यहाँनिर चाहिँ के हो त यो है, फर्स्ट भनेको चाहिँ थुरामा हो, हेर्नु त। अब त्यसपछि चाहिँ के छ त भन्ने कुरा चाहिँ सेकेन्डमा चाहिँ यङवा हो, सेकेन्डमा यङवा हो भने थर्डमा चाहिँ के छ त, थर्डमा चाहिँ न्युसु र थाख्यु भन्ने कुरा चाहिँ थर्डमा छ, यो भनेको थर्डमा हो। अब त्यसपछि फोर्थमा भनेको सेङवाल हो भने फिफ्थमा चाहिँ के छ त खिथा भन्ने छ। यो यति भइसकेपछि योभन्दा यो ठुलो छ, योभन्दा यो ठुलो छ, अथवा योभन्दा यो सानो छ, यो सबैभन्दा बढी छ, यो सबैभन्दा थोरै छ, यो यति नम्बरमा धेरै छ, यति नम्बरमा थोरै छ, यस्तै कुराहरू चाहिँ आउने गर्छ। सुरुमा चाहिँ यहाँनिर ध्यान दिनु त, यो ग्राफलाई चाहिँ तपाईँले एकदम राम्रोसँग हेर्नु। फर्स्ट सेकेन्ड अनि थर्ड चाहिँ तिनवटा छ, दुईवटा छ भने फोर्थ चाहिँ एउटा र फाइभ एउटा। यसरी चाहिँ के हो त हामीले चाहिँ यो ग्राफलाई हेरिसकेपछि अब हेरौँ, अब यतिमै हेरौँ हामी यो कुरालाई। तल चाहिँ हेरौँ त, यहाँनिर चाहिँ भनेको छ यङवा फोनन साराम हागो भन्छ। यङवा फोनन साराम हागो, यङवा भनेको र यहाँनिर थाक्यु है, थाक्यु फोनन सारामदुरी मानसुनिदा भन्छ। यो यङवा फोनन र थाक्यु फोनन यी दुईटा प्रोग्राम हेर्ने मान्छे चाहिँ कति छन् त अरे, मान्छे धेरै छन् भन्छ, धेरै छन्। हेर्नु त मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ है त, मिल्छ किन कसरी? अब हेर्नुहोस्, फिल्म हेर्ने मान्छे 20% र थाक्यु फोनन थाक्यु हेर्ने मान्छे कति छन् त 15%, 20 र 15 कति भयो त टोटल्ली चाहिँ यो 35% छ है। यहाँनिर हेर्दाखेरि यो 35% छ। यहाँ 30% फर्स्टमा हो, सबैभन्दा धेरै हो। यो सबैभन्दा धेरै छ भनेको छैन, फेरि सारामदुरी मानसुनिदा मात्रै छ भने। अब हेरौँ थुरामा फोनन सारामदुरी ड्रामा हेर्ने मान्छे चाहिँ न्युज प्रोग्राम बोदा मानसुनिदा न्युज प्रोग्राम भन्दा धेरै छन्, 15 भन्दा 30 त धेरै छ नि त, यो नि मिल्छ। तर हामीलाई नमिल्ने कुरा भनेको छ फेरि, यो नि मिल्छ, यो नि मिल्छ, दुइटै मिल्छ। अब हेरौँ 3 नम्बरमा थाख्यु आगो न्युसु फोनन सारामदुरी। अब थाख्यु र न्युज दुईवटा चाहिँ के हो त हेर्ने मान्छेहरू चाहिँ खवी कुन खवी खात्सुनिदा, खवीको अर्थ चाहिँ दुईटा हुन्छ भन्ने कुरा, एउटा लगभग हुन्छ, एउटा चाहिँ खासै हुन्छ होइन। खवी खासुनिदा भनेको लगभग उस्तै छन्, लगभग उस्तै छन् नि त, 15 15 दुईटा छ, यो नि मिलेको छ। यङवा बोदा थुरामागा छेमी इसस, यङवा बोदा फिल्म भन्दा चाहिँ ड्रामा रमाइलो भएर यङवा फोनन साराम दुरी मानसुनिदा फिल्म हेर्ने मान्छे धेरै छन् भन्छ। फिल्मभन्दा ड्रामा चाहिँ रमाइलो छ, फिल्मभन्दा ड्रामा रमाइलो भएर फिल्म हेर्ने मान्छे धेरै छन् भन्छ। फिल्म हेर्ने धेरै छन् त ड्रामा हेर्ने 30 छ, फिल्म हेर्ने 20 छ भनेपछि नमिल्ने कुरा चाहिँ के रहेछ त भन्दा फिल्मभन्दा ड्रामा चाहिँ रमाइलो छ, मिल्छ, तर फिल्म हेर्ने मान्छेहरू चाहिँ धेरै छन् भन्ने कुरा चाहिँ मिल्दैन। नमिल्ने उत्तर भनेको हाम्रो 4 नम्बरको है त। ल ओके छ, अब चाहिँ अगाडि बढौँ। यहाँनिर चाहिँ हामी 12 नम्बरमा फेरि ग्राफ छ हाम्रो यहाँनिर। यो ग्राफको बारेमा चाहिँ थाउमुन तलको न्योनमादा खोङजाङे सागोनान खुरेफु इम्निदा, अब वर्षै पछि चाहिँ दुर्घटना घटेको ग्राफ हो। खुरेफु वा मान्नन गसुन मुहसिमनिका ग्राफसँग चाहिँ मिल्ने कुरा चाहिँ के हो भन्छ यहाँनिर हेरौँ। अब फर्स्टमा चाहिँ यहाँनिर हेरिहालौँ। फर्स्टमा 2014, सेकेन्ड 2013, थर्ड 2011, फोर्थ 2012 है, त्यसै गरी फिफ्थ भनेको चाहिँ जम्मा 2010 हुन्छ। यसरी चाहिँ first second third fourth fifth भन्ने कुरा आइसकेपछि अब हेरौँ हामी यसको बारेमा चाहिँ यहाँनिर चाहिँ यो ग्राफ सहितको कुराहरूलाई हेरौँ। यता हेरौँ अब एक नम्बरमा भन्छ 2014 सालमा चाहिँ छेल मानी सागोगा नासुनिदा सबैभन्दा धेरै दुर्घटना घटेको थियो। 2014मा चाहिँ के छ त सबैभन्दा धेरै उच्च हाई रेन्जमा छ, एन्सर पनि एक नम्बरकै हुन्छ। 2012 सालमा चाहिँ 11 भन्दा धेरै दुर्घटना घटेको छ अरे। 2012 हेरौँ त, 12मा चाहिँ 11 भन्दा धेरै घटेको छ भनेपछि कुन छ त धेरै? 11 नै छ हैन, 11 भन्दा धेरै घटेको छ छैन। 2013मा चाहिँ सागोगा छेल छगसुम्निदा सबैभन्दा कम थियो अरे। 2013मा चाहिँ सबैभन्दा कम थियो भने सेकेन्डमा हो, सबैभन्दा कम त 2010मा हो, त्यो पनि भएन। 2011 सालमा सागोनान सारामी भन्छ। 2011 सालमा दुर्घटना घटेको मान्छे छन्यन बोदा छुरा सुम्निदा पहिलो वर्षभन्दा घटेका थिए अरे। 2011मा चाहिँ हेरौँ त, 2011मा 2900 जना मान्छेको दुर्घटना घटेका मान्छेहरू चाहिँ पहिलो वर्ष भनेको कुन हो? पहिलो वर्ष 2010 भन्दा घटेका थिए भने 2010 2100 अनि 2900 भनेपछि 2100बाट चाहिँ के हो त बढेका हुन्, तिनीहरू चाहिँ घटेका चाहिँ होइनन्। त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ एक नम्बर। ल ओके छ। अब चाहिँ हामी 13 र 14 नम्बरमा चाहिँ फिनखाने हेरौँ। दुईवटा चाहिँ फिनखाने थ्रो खाजाङ आलमाजुङ बसुल थोरु सिप्सियो भन्ने कुरालाई चाहिँ हेरौँ। सुरुमा चाहिँ यहाँनिर 13 नम्बरको हेरौँ। 13 नम्बरमा चाहिँ छागबी खानदान हाजीमान काम चाहिँ सहज भए तापनि, काम सहज भए तापनि भन्छ, काम सहज भए तापनि अनि सारामी मान्छेमान मान्छे धेरै भए तापनि भन्छ, मान्छे धेरै भए तापनि सारामी मानाजेस मान्छे धेरै हुँदै गएर, मान्छे धेरै हुँदै गएर र छागबी खानदान हेजेस काम चाहिँ के हो त सहज हुँदै गएर भन्छ है त। काम सहज हुँदै गएर मान्छेहरू चाहिँ धेरै हुँदै गएर, अथवा यहाँनिर चाहिँ के छ त भन्दा एउटा चाहिँ एर भन्ने छ होइन, एउटा चाहिँ के हो त यता पनि भन्ने छ, एउटा नेगेटिभ छ भने एउटा चाहिँ पोजिटिभली कारण सहितको वाक्यलाई चाहिँ जनाएको छ। अब हेरौँ यहाँनिर छोइगुन उरी खोङजाङे नवीनतम अथवा लेटेस्ट हाम्रो कम्पनीमा चाहिँ फेन्दिङ्गीगा सेरोथ्रो वासुनिदा, हाम्रो कम्पनीमा चाहिँ के हो त यो बेन्डिङ मेसिन चाहिँ नयाँ भित्रिएको छ। फोजाङ छागबुल हाल्दैनन्, अब फोजाङ छागब हाल्दै प्याकिङको काम गर्ने बेलामा फेन्दिङ्गिरुल सायनानिका बेन्डिङ मेसिन प्रयोग गर्ने भएकोले है, बेन्डिङ मेसिन प्रयोग गर्ने भएकोले मान्छेहरू चाहिँ कम लाग्छन्। अब यहाँनिर चाहिँ के हो त पछाडि हेरौँ त छागब सुक्तोगा होलसिन थ पाल्ला जे सुन्निदा कामको गति चाहिँ के हो त एकदमै अझै छिटो हुँदै गएको थियो, छिटो हुँदै गइदियो। अब के गरेर चाहिँ हो अथवा के गरे तापनि हुन्छ भन्ने कुरा चाहिँ लास्टमा चाहिँ के हो त नेगेटिभ आउन पर्थ्यो। जिमान भए त अगाडिको वाक्यसँग पछाडिको वाक्य नेगेटिभ हुँदाखेरि जिमान लाग्छ। जस्तो हो छागबी खानदान आजीमान काम सहज भए तापनि गति चाहिँ के हो त एकदमै बढ्यो भन्ने कुरो त हुन्छ त। काम सहज भए तापनि अनि के हो त गति चाहिँ बढेन अथवा यस्तो कुरा पछाडि नेगेटिभ हुन पर्थ्यो। अनि काम चाहिँ सहज हुँदै गएर कामको गति चाहिँ एकदमै अझ छिटो हुँदै गइदियो। अब यहाँ मान्छेहरू धेरै हुने भन्ने कुरो त मान्छे त यहाँ चाहिँ मान्छे धेरै हुँदै गएर पनि होइन, मान्छे धेरै भए तापनि होइन, काम चाहिँ सहज भए तापनि अथवा काम चाहिँ सहज हुँदै गएर भन्ने कुरामा चाहिँ यो जिमान भन्ने कुराले नेगेटिभ जनाउँछ, नेगेटिभ छैन। यहाँनिर चाहिँ के हो त छागबी खानदान हे जे स काम चाहिँ सहज हुँदै गएर छागब सुक्तोगा होलसिन थ पालाजे सुन्निदा कामको गति चाहिँ के हो त एकदमै अझै बढ्दै गयो अथवा छिटो भइदियो। 14मा चाहिँ तारो भनेको चाहिँ छुट्टै अनि खाकुम भनेको चाहिँ के हो त कहिलेकाहीँ। त्यसै गरी छिकचप भनेको आफै, आफै अथवा एउटा चाहिँ के हो त प्रत्यक्ष। मिरी भनेको चाहिँ के हो त अगावै भन्छ। यसको बारेमा चाहिँ प्रत्येक हरेक पटक पटक पनि भन्दै आएको कुरा है। आरो भनेको छुट्टै, छिकचप आफै प्रत्यक्ष भयो। खाकुम भनेको त्यतेरो भनेको कहिलेकाहीँ, र मिरी भनेको चाहिँ कुनै पनि काम फ्युचरमा हुन्छ र त्यसको लागि तयारी अगावै हुन्छ, अगावै भन्ने कुरा चाहिँ छ। उनेङेस थोङजाङ्गुल मान्दुलको सिफुमियन है, ब्याङ्कमा चाहिँ खाता खोल्न मन छ भने सिनमुनजुङगुल खाजीको परिचय पत्रलाई लिएर उनेङे ब्याङ्कमा चाहिँ डट डट खाया हामीदा ब्याङ्कमा चाहिँ छुट्टै जानुपर्छ कि कहिलेकाहीँ जानुपर्छ कि अगावै जानुपर्छ भन्ने कुरा चाहिँ, अथवा आफै जानुपर्छ, प्रत्यक्ष जानुपर्छ। यहाँनिर चाहिँ के हो त पछाडिको वाक्यले चाहिँ अब निर्धारण गर्छ छुट्टै जानु। यहाँ त सबै भन्छ छुट्टै जानुपर्छ, कहिलेकाहीँ जानुपर्छ, तर कहिलेकाहीँ भन्ने मात्रै चाहिँ अलिकति मिल्दैन होइन, कहिलेकाहीँ मिल्दैन। तर छुट्टै जाने कि आफै जाने कि अगावै जाने भन्ने कुरा चाहिँ यहाँ पछाडिकोले जनाउँछ। थारुन सारामी थेसिन अरू मान्छेको सट्टामा खामेन गयो भने थोङजाङ्गुल मान्दुल सु अप्सुम्निदा खाता बनाउन सकिँदैन। मेरो खाता बनाउन छ भने रामजीलाई मैले पठाएर चाहिँ हुन्छ त? हुँदैन नि हैन। अब मैले चाहिँ आफ्नै चाहिँ के हो त खाता बनाउन पर्यो भने मेरो परिचय पत्र लिएर म आफै प्रत्यक्ष चाहिँ के हो त ब्याङ्कमा जानु पर्यो, छिकचप खाया हाम्निदा प्रत्यक्ष चाहिँ ब्याङ्कमा जानुपर्छ भन्ने कुरा 2 नम्बरको एन्सर। ल अब यहाँनिर चाहिँ 15 र 16मा थाउङखुरुल इको तलको हरफलाई पढेर मुअसे ध्यान खुरिन्जी खुरुसिप्सी के को बारेमा हो भन्छ। यन्जाङ भनेको चाहिँ थप गर्नु, खेलगुन भनेको अनुपस्थित, यन्जाङ भनेको समय अवधि चाहिँ के हो त थप गर्नु भन्ने कुरा हुन्छ है। हिविल भनेको चाहिँ छुट्टी हो, त्यसै गरी छुलगुन भनेको चाहिँ के हो त प्रस्थान भन्ने कुरा। अब यो मुअसे ध्यानमा जहिले पनि के हुन्छ त भन्दा सबैभन्दा धेरै चाहिँ कुनतिर चाहिँ तानेको छ, सबैभन्दा धेरै के को बारेमा कुरा गरेको हो भन्ने विषयमा चाहिँ आधारित रहेर कुराकानी गर्नुपर्छ। यहाँनिर हेरौँ, यो जुम उरी होइसाए आजभोलि हाम्रो कम्पनीमा इरी मानास काम चाहिँ धेरै भएर छनुन सामिल तोङ्गान यागुनुल हेसुनिदा मैले 3 दिन अवधि जति चाहिँ यो त रात्रि काम गरेको थिएँ भन्छ। किन रात्रि काम गरेको त भन्दा यो जुम उरी होइसाए इरी मानास सामिल तोङ्गान यागुनुल हेसुनिदा मैले 3 दिन अवधिसम्म चाहिँ रेगुलर चाहिँ के हो त रात्रि काम गरेँ, किन भन्दा कम्पनीमा काम चाहिँ धेरै थियो। कुरन्दे तर ओनुल आछिमेनन आज बिहानमा चाहिँ यरी नागो ज्वरो आएर ओनमोमुल आफास ओनमोमी आफास इरोनाल सुगा अप्ससुनिदा। तर आज बिहानमा चाहिँ के हो त भन्दा ज्वरो आएर पुरै शरीर दुखेर उठ्न सकेको थिएन। कुरैछ त्यसैले भनेपछि बल्ल अब एन्सर आउन थाल्छ। त्यसैले वैसाय खालसुदो अपको कम्पनीमा जान पनि नसकेर ओनुल छिबेस सुय सुन्निदा आज घरमा आराम गरे। पछाडि लास्ट लाइनले चाहिँ एन्सर निकाल्छ। कम्पनीमा जान पनि सकेन, घरमा आराम गरेँ भनेपछि तलको चारवटा के हो, समय थप भन्ने कुरो भएन है, बिदा छुट्टी भन्ने कुरो भएन। छुट्टी भन्ने कुरा त के हुन पर्यो त, कानुनमा तोकेको हुन पर्यो हैन। त्यो कुराहरूले चाहिँ जस्तो शनिबार र आइतबारलाई चाहिँ, अनि यहाँ छुलगुन प्रस्थान भन्ने कुरो प्रस्थान गरेकै छैन। खालसुदो अपको भनेपछि जान पनि सकेन भनेपछि के त हो खेलगुन भन्ने कुरा चाहिँ यसरी एन्सर चाहिँ के हो त लजिक चाहिँ बुझ्न पर्छ। सुरुमा चाहिँ के भनेको छ त त्यहाँ चाहिँ मैले रात्रि काम गरेँ, अब ड्युटीसँग चाहिँ यो ड्युटी छुट्नमा चाहिँ रात्रि कामको केही दोष थियो त, त्यहाँ जोडिएर कुरा चाहिँ जोडिएर आएको। त्यो रात्रि काम गरेको कारणले ज्वरो आयो, ज्वरो आएको कारणले उठ्न सकेन, नउठ्न सकेको कारणले चाहिँ जान सकेन। लास्टमा चाहिँ निचोडमा चाहिँ के आउँछ त, त्यसको अगावै त्यसको हिस्ट्रीदेखि नै कुराकानी गरेको हुन्छ, तर खासमा निचोड चाहिँ केमा निकालेको हो भन्ने कुरा, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ओके छ, हामी 16 नम्बरतिर लागौँ। 16 नम्बरमा हेरौँ। यो चाहिँ यहाँनिर चाहिँ अलिकति 16मा चाहिँ यो छोरी भनेको चाहिँ जडान हो है। छोरी भनेको यो त जडान, छफाप भनेको पनि जडान नै हो। तर के हो भन्दा यो चाहिँ काठहरू अन्य प्लस मेसिनहरू हैन, यस्तो औजारहरू प्लस औजारहरू जडान गर्ने बेलामा चाहिँ हो भने यो छफाप भनेको विशेष गरी वेल्डिङतिर चाहिँ के हो त दुईवटा वस्तुहरूलाई चाहिँ पगालेर चाहिँ तापक्रममा पगालेर चाहिँ जडान गर्ने काम हो है।
अनि योङजप भनेको चाहिँ हाम्रो वेल्डिङ भइहाल्छ। योङजप भनेको के हो त? वेल्डिङ भन्ने कुरा छ। अब यो चाहिँ हाम्रो अब यो हाम्रो खेर्याङ भनेको छ नि, यो खेर्याङ भनेको चाहिँ के हो त भन्दा तौल नाप्ने अथवा यो चाहिँ हाम्रो जस्तो सामानहरूलाई चाहिँ यो एउटा सार्ने हुन्छ नि, स्लाइडिङ खालको, तर त्यसमा चाहिँ सामान राखेर चाहिँ सार्न मिल्ने खालको चाहिँ प्याकिङ गर्नभन्दा अगाडि जस्तो सामानहरू चाहिँ उत्पादन भएको ठाउँबाट चाहिँ यहाँसम्म प्याकिङ गर्न ल्याउने ठाउँसम्मको आउने काम भनेको त्यो अब एउटा सञ्चालनको काम भनौँ है, त्यो सञ्चालन काम भन्छ, खेर्याङ भनेर भन्छ। अब यो हेरौँ, फोल्थु वा नथुनन भन्छ। फोल्थु भनेको बोल्ट र नट चाहिँ खिगेना खागु थुङ्गुल। अब मेसिन र है त, खिगे भनेको मेसिन र फर्निचर भन्छ, भनेर खागु फर्निचर आदिलाई खोजाङ हाल्ते, खोजाङ हाल्ते भनेको चाहिँ फिट गर्ने बेलामा, खोजाङ हाल्दा भनेको फिट गर्नु, खोजाङ हाल्ते फिट गर्ने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ। खुमङ्गे फुलथुरुल नन नउन थाउमे। अब प्वालमा चाहिँ के हो त नटलाई राखेपछि भनेको, प्वालमा चाहिँ नटलाई राखेपछि अनि नथुरुल किउम्निदा नटलाई चाहिँ के हो त फुलथुलाई बोल्टलाई चाहिँ त्यो प्वालमा चाहिँ राखेपछि है त, एउटा प्वालमा राखेपछि त्यसपछि चाहिँ के गरिन्छ त नटलाई चाहिँ छिराइन्छ। खु हुए नथुरुल, त्यसपछि चाहिँ नटलाई थुल्लिम्निदा नटलाई चाहिँ कसिन्छ भने खुरमेन त्यसो भयो भने चाहिँ खिगेना खागु थुङ्गुल खोजाङ फेर्निदा, त्यसो भयो भने चाहिँ के हो त मेसिन र फर्निचरलाई चाहिँ के हो त जोडिन्छ भन्छ। यो जोड्ने काम हो, फर्निचर र मेसिनलाई जोड्ने काम भनेको अघि नै पहिले यहाँनिर भने काठ, मेसिन, फर्निचर आदिलाई चाहिँ जोड्ने काम केले गर्छ त छोरी भन्छ। एक नम्बरको एन्सर। अब हेरौँ 17-18 नम्बरमा हामी यहाँनिर चाहिँ थाउमुल इको नेउङ्गा खाथुङ कसुल खोरुसिप्सियो भनेको छ। 17 नम्बरमा चाहिँ क्वेसनमा हेरौँ। 17 नम्बरको क्वेसन यहाँनिर हेरौँ हामी, नेउङ्गा खातुन भनेको चाहिँ विषयवस्तुसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ। त्यो भएर चाहिँ यहाँनिर हेरौँ 17को 1मा हेरौँ। सुरुमा चाहिँ फेबेगुन सयाङसे खेरोन सिगेमान फोल्सु इन्नन फुङसुप इम्निदा। अब यो फेबेकलाई चाहिँ के हो त भन्दा पश्चिमेली खालको वैवाहिक संस्कृतिमा मात्र देख्न सकिने फुङसुप रिवाजहरू हो भन्छ। यो फेबेक भन्ने कुरा चाहिँ के हो त भन्दा छन्थुङ होल्लेको चाहिँ एउटा फुङसुप हो, परम्परागत विवाहको रिवाजहरू हो, जहाँ कि आधुनिक विवाहमा पनि यो बचिरहेको छ। यसलाई आधुनिक विवाहमा पनि देख्न सकिन्छ भन्छ। आधुनिक विवाहमा पनि देख्न सकिन्छ हुन पर्थ्यो, तर आधुनिक विवाहमा मात्र देख्न सकिन्छ भन्यो भने त्यो चाहिँ अलिकति नमिल्ने खालको। यो जुन आजभोलि चाहिँ खेरोन्सिक थेसिने, अब आजभोलि चाहिँ वैवाहिक समारोहको सट्टामा चाहिँ फेबेगुल हानम खेङ्गुगा मान्सुनिदा फेबेक गर्ने अवस्था चाहिँ धेरै छ भन्छ। वैवाहिक संस्कृतिमा नै फेबेक गरिन्छ, यसको मतलब चाहिँ यो होइन कि अब वैवाहिक संस्कृतिको सट्टामा चाहिँ एउटा विवाहको एउटा जुन चाहिँ वैवाहिक कार्यक्रम छ त्यसको सट्टामा चाहिँ फेबेक मात्र गर्छन् भन्ने कुरा चाहिँ धेरै हुन्छ भन्ने कुरा पनि होइन। फेबेक चाहिँ आजिक्दो नामा इन्नन भन्छ। अहिलेसम्म पनि फेबेक चाहिँ अहिलेसम्म पनि बाँकी रहेको छन्थुङ होल्ले फुङसुप इम्निदा भन्छ। अब परम्परागत विवाहको चाहिँ एउटा रिवाज हो भनेर भन्छ। यो चाहिँ अलिकति मिल्दोजुल्दो खालको छ। फेबेक ते भन्छ। फेबेकको बेलामा फुबुनन विवाह, अब यो विवाहित जोडी है, नव जोडीहरूलाई चाहिँ फामिना थेछुरुल थन्जिम्य, फामिना थन्जी भनेको फाम भनेको के हो त कटुस, र थन्जु भनेको चाहिँ थेजु भनेको खजुर है त, खजुरलाई थन्जिम्य भनेको फ्याँक्दै भनेको फ्याँक्दै हेङबोगुल फिम्निदा भन्छ, खुसीका लागि चाहिँ कामना गर्छन् भन्छ। अब हेरौँ है त, यो चारवटा मध्ये चाहिँ के छ त माथि हेरौँ। हाङ्गुगे खेरोन्सिगुन छन्थोङ होल्लेवा सयङसिक खेरोन्सिगी सुनिदा। कोरियाको वैवाहिक संस्कृति अथवा वैवाहिक समारोह चाहिँ के हो त एउटा विवाह चाहिँ के हो त भन्दा एउटा परम्परागत खालको विवाह छ र एउटा चाहिँ पश्चिमेली खालको विवाह संस्कृति छ। यो जुमुन आजभोलि फोथोङ वेडिङ ड्रेसरुल इपको, आजभोलि प्राय जसो वेडिङ ड्रेसलाई लगाएर स्वयंसिक खेरोन्सिकुल मानी हाम्निदा पश्चिमेली खालको विवाह चाहिँ के हो त धेरै गर्छन्। खुरना तर हेर्नुहोस् है, अब आजभोलि चाहिँ वेडिङ ड्रेस लगाएर चाहिँ पश्चिमेली खालको विवाह चाहिँ धेरै गर्छन्, तर यसको मतलब चाहिँ के हो त पछाडि चाहिँ तर भनेको छ। तर स्वयंसिक खेरोनुल हेदो है। तर पश्चिमेली खालको विवाह गरे पनि छन्थोङ होल्ले फेबेक फुङसुबुन परम्परागत विवाहको स्वरूप एउटा चाहिँ के हो त फेबेक रिवाजलाई खुदेरो नामा सुनिदा यत्तिकै बाँकी राखेको छ अरे। भनेको यत्तिकै बाँकी राखेको भनेको परम्परागत विवाहमा बाँकी रहेको त्यो फेबेक भन्ने एउटा जो संस्कृति छ, फेबेक भन्ने एउटा रिवाज छ, त्यो रिवाजलाई चाहिँ अहिले पश्चिमेली खालको विवाहमा पनि चलाउँदै आएको छ। फेबेगुन सिल्लाङग्वा सिङबुगा सिल्लाङचुक भन्छ। अब फेबेक भनेको के हो त भन्ने कुरा चाहिँ दुलाको आमा बुवालाई चाहिँ गरिने ढोगो भन्छ। तर यहाँनिर चाहिँ के भन्छ त सिल्लाङग्वा सिङबुगा भन्छ। दुलाहा र दुलहीले सिल्लाङचुक भनेको बेहुलाको तिरको अरुण दुल्के फुबुरोस भन्छ। अरुण दुल्के भनेको पाको मान्छेलाई चाहिँ फुबुरोसा भनेको जोडीको रूपमा छौमउरो पहिलो पटक चाहिँ इन्सारुल थुरिनन गसिनिदा बेहुला बेहुलीले चाहिँ बेहुलाको आमा बुवालाई चाहिँ के हो त बेहुलापट्टिको आफन्तहरू अथवा ठुलो मान्छेहरूलाई चाहिँ पहिलो पटक जोडीको रूपमा चाहिँ अभिवादन टक्र्याउने कुरालाई चाहिँ फेबेक भनेर भनिन्छ। फेबेकुल हाल्ते बेबेक, अब यो फेबेक गर्ने बेलामा विवाहपछिको ढोक गर्ने बेलामा चाहिँ नाम्जा ए फुमोनिमग्वा छिन्छक दुरुन केटाको चाहिँ यो त आमा बुवा र नातेदारहरू चाहिँ फुबुए हेङबोगुल खियो नामेन्छ। फुबुए भनेको जोडीको खुसीको कामना गर्दै फामिना थेछुरुल फुबुन एगे थन्जिमिदा भन्छ। अब यहाँनिर चाहिँ के हो त उनीहरूको नयाँ जोडीको खुसीको कामना गर्दै अनि कटुस र खजुरलाई के गर्छन् त भन्दा जोडीलाई चाहिँ फ्याँकिदिन्छन् अथवा जोडीलाई दिन्छन् भनेको, थन्जिमनिदा भनेको फ्याँक्छन् भनेको के हो त जोडीलाई चाहिँ दिन्छन् भन्न खोजेको। अब यो भइसकेपछि एउटा वैवाहिक संस्कृतिको कुराहरू चाहिँ गरेको छ। यहाँनिर चाहिँ हेरौँ, फेबेक चाहिँ स्वयंसिक खेरोन सिगेमान फोल्सी सुनिदा भन्ने कुरा भएन, किन भन्दा त्यो चाहिँ के हो त परम्परागत विवाहको एउटा संस्कृति, एउटा रिवाज हो। आजभोलि चाहिँ पश्चिमेली खालको विवाहको सट्टामा चाहिँ त्यो त आजभोलि विवाहको सट्टामा चाहिँ फेबेक गर्ने अवस्था धेरै हुन्छ भन्छ। होइन, फेबेक विवाहको अवस्थामा फेबेक गर्ने बचेको छ अहिलेसम्म संस्कृति, त्यही पनि भएन। फेबेगुन आजिक्दो नामाइन, फेबेक अहिले पनि बचिरहेको अथवा बाँकी रहेको छन्थुङहरूले फुङसुपिमनिदा यहीँ भनेको छ। अहिले पश्चिमेली खालको विवाह गरे पनि परम्परागत विवाहको फेबेक संस्कृतिलाई चाहिँ यत्तिकै बाँकी राखेको छ भन्ने कुरा चाहिँ हाम्रो नम्बर 3 को एन्सर। फेबेक चाहिँ फुबुनन भन्छ। अब फेबेकको बेलामा चाहिँ जोडी चाहिँ के हो त भन्दा फामिना थेछुरुल थन्जिम्यो, जोडीले चाहिँ के हो त भन्दाखेरि कटुस र खजुरलाई चाहिँ फ्याँक्दै अनि खुसीको कामना गर्छन् भन्छ। होइन, अब आमा बुवाले चाहिँ केटाको आमा बुवाले चाहिँ आफन्तहरूले चाहिँ के गर्छन् त भन्दा जोडीको खुसीका लागि चाहिँ त्यो कटुस र खजुरलाई चाहिँ फ्याँक्ने गर्छन्, न कि यहाँ पोजिटिभ यहाँनिर के हो त भन्दाखेरि यो जोडीले फ्याँक्छन् भनेको छ, जोडीले फ्याँक्ने कुरा चाहिँ होइन, जोडीलाई बरु दिन्छन् भन्ने कुरा चाहिँ हो। ओके छ, हामी 18 नम्बरतिर लागौँ। 18 नम्बरमा पनि यस्तै यहाँनिर चाहिँ के हो त यो छाङ्ने सिक भन्ने कुराको अलिकति छाङ्ने सिकचाङ है, छाङ्ने भनेको अन्त्येष्टि, यो अन्त्येष्टिको अलिकति बारेमा छ, यहाँनिर हेरौँ। छाङ्ने सिगेनन भन्छ। छाङ्ने सिक भनेको चाहिँ अन्त्येष्टि समारोहमा थेगे, थेगे भनेको अधिकांश रूपमा अथवा प्राय जसो भनेको है, अधिकांश भनेको प्राय। खमुनसेक ओसुल इक्को खामनिदा भन्छ, कालो कपडा लाएर जान्छन्, पक्कै पनि कालो कपडा लाएर जान्छन्। छाङ्ने सिगानुन भन्छ, अन्त्येष्टिको समय चाहिँ छाङ्ने खिगानुन है, अन्त्येष्टिको अवधि चाहिँ फोथोङ प्राय इल्जु इरी नम सुम्निदा एक हप्ता गर्छ भन्छ। अब यहाँनिर चाहिँ हामीले पढेको कुराहरू अनुसार चाहिँ सामिरेस ओइल तोङ्गान छाङ्गुल छिरुम्निदा भन्थ्यो होइन, 3 दिनदेखि 5 दिनसम्म जुठो बार्छन्। हाङ्गुगेसनन छिबेस कोरियामा चाहिँ घरमा छारेरुल के अरे छाङ्नेरुल छिरुम्निदा भन्छ, अन्त्येष्टि गर्छन् भन्छ। अन्त्येष्टि गर्ने चाहिँ अन्त्येष्टि स्थलमा हो होइन, हस्पिटलमा अन्त्येष्टि स्थलमा। अनि त्यसपछि छाङ्ने सिक्चाङे खामेन, अब अन्त्येष्टि स्थलमा गयो भने मन्ज खाजोक दुरेगे पहिले चाहिँ परिवारहरूलाई इन्सा हाम्निदा अभिवादन गर्छन् रे। पहिला चाहिँ अभिवादन कसलाई गर्ने हो त भन्दा मरेको मान्छेलाई सुरुमा चाहिँ मौन धारण गर्दै उसलाई ढोक गरिसकेपछि त्यसपछि चाहिँ के हो त परिवारलाई चाहिँ बाँकी रहेको परिवारलाई पनि ढोक गर्छन् भन्ने कुरा चाहिँ हामीले पढ्दै आएको कुराहरूमा चाहिँ यस्तो पढेको। अब हेरौँ, छाङ्ने सिगुन भन्छ अन्त्येष्टि समारोह चाहिँ फोथोङ खोइनी थोरा खासिन भन्छ, प्राय चाहिँ मृतक बिति गएको नाल्लो बुद्ध दिनदेखि। अब हेरौँ है, छाङ्नेसिक भनेको अन्त्येष्टि समारोह भनेको चाहिँ के हो त भन्दा प्रायः जसो चाहिँ मृत्यु भएको मान्छे चाहिँ मृत्यु भएको दिनदेखि सामेरिना 3 दिन अथवा ओइलतोङ्गान 5 दिनसम्म फेङ्गोन इना हस्पिटल अथवा छाङ्ने सिक्चाङ्गे सह छिरुम्निदा भन्छ। अब हेरौँ त यहाँनिर चाहिँ के भन्छ त भन्दा मान्छे मरिगएको 3 दिनदेखि 5 दिनसम्म है, मान्छे मरेको दिनदेखि 3 दिनदेखि 5 दिनसम्म चाहिँ हस्पिटल अथवा चाहिँ के हो त यहाँनिर चाहिँ छाङ्ने सिक्चाङ भनेको अन्त्येष्टि स्थलमा छाङ्गुल छिरुम्निदा, यो चाहिँ छिरुम्निदा भनेको पुज्छन् भनेको है त, पूजा गर्छन् भनेको। अनि त्यसपछि हेरौँ छाङ्ने सिक्चाङे खामेन अन्त्येष्टि समारोहमा अथवा अन्त्येष्टि स्थलमा गयो भने के अरे जाने मान्छे चाहिँ भनेको है, जाने मान्छे चाहिँ थेगे प्रायः जसो खमुनसेक ओसुल इपको खाम्निदा कालो कपडा लाएर जान्छन् भन्छ। हो, त्यही कुरा चाहिँ एन्सर पुगेको छ तल। छाङ्ने सिक्चाङे सनन मन्ज है। अब पहिले चाहिँ हेरौँ त छाङ्ने सिक्चाङे स भनेको अन्त्येष्टि समारोह स्थलमा चाहिँ मन्ज थोरा खासिन फुन्के पहिले चाहिँ बिति गएका व्यक्तित्वलाई मुङ्नेमुल हागना मौन धारण गर्ने अथवा छरुल हाम्निदा ढोक गर्छन् रे। सुरुमा चाहिँ के गर्छन् त मन्ज भनेको थोरा खासिन फुनुल है, थोरा खासिन फुन्के भनेको चाहिँ बिति गएका मान्छेलाई चाहिँ मुङ्नेमुल हागना छरुल हाम्निदा भन्छ, मौन धारण गर्ने अथवा चाहिँ के हो त ढोक गर्ने काम गर्छन्। खुथाउमे त्यो पछि चाहिँ भनेको खुथाउँ त्यो पछि चाहिँ खाजोक दुरेकी परिवारहरूलाई चाहिँ इन्सारुल हामेन्स अभिवादन गर्दै सुलफुमुल विरो हाम्निदा दुःखलाई चाहिँ सान्त्वना दिन्छन् भनेको। अब सुलफुम भनेको दुखी, दुःखलाई चाहिँ के हो त विरो हाम्निदा भनेको चाहिँ सान्त्वना दिन्छन् भनेपछि एन्सर चाहिँ कुन हुन्छ त भन्दा एन्सर त अब एक नै भइहाल्यो होइन। छाङ्गे सिक्चाङ्गे थेगे खमुनसेगुल ओसुल इपको खाया हाम्निदा अथवा खाम्निदा भन्ने कुरा चाहिँ एन्सर चाहिँ के भयो त कालो कपडा लाएर जान्छन् भन्ने भयो भने अब यहाँ प्रायः चाहिँ एक हप्ता कट्छ भन्छ, यहाँ सामिरिना ओइल तङ्गान भन्छ। अनि त्यसपछि कोरियामा चाहिँ घरमा यो छाङ्नेरुल छिरुम्निदा भन्छ, घरमा होइन फेङ्गोनिना छाङ्ने सिक्चाङ्गे स भन्छ होइन। त्यसपछि चाहिँ के हो त छाङ्ने सिक्चाङ्गे खामेन मन्ज खाजोक दुरेगे इन्सा हाम्निदा भन्छ। मन्ज के हो त भने यहाँनिर मन्ज थोरा खासिन फुन्के मुङ्ने मुल हागना छरुल हाम्निदा भन्छ, यो पनि भएन। एन्सर हाम्रो चाहिँ 1 नम्बर हो। ल अब चाहिँ यसै गरी हामी 19 र 20 नम्बरलाई हेरौँ। सुरुमा चाहिँ 19 हेरौँ। यहाँनिर चाहिँ थाउम सल्बेङे आलमा जुन अविरुल खोरुसिप्सियो भन्छ। सुरुमा चाहिँ यो बुलगोगी भन्छ। बुलगोगी भनेको चाहिँ के हो त पोलेको मासु पनि भन्छ है, गोरुको मासु पनि भन्छ। सामगेथाङ भनेको चाहिँ हाम्रो सबैभन्दा गर्मी दिनमा खाइने सिङ्गो कुखुराको सुप भन्छ। र त्यसै गरी खेखु भनेको केक र मियकुक भनेको चाहिँ मियकको सुप अथवा मियकको झोल भनेर भन्छ। हाङ्गुगेस कोरियामा चाहिँ सेङ्गिल्ते पाजिजी आङ्खो कोक मङ्नन उम्सिक भन्छ। अब यहाँनिर चाहिँ कोरियामा चाहिँ प्राय जन्मदिनको दिनमा चाहिँ नछुटाएरै अनिवार्य खाने खाना विशेष गरी थुकी विशेष गरी सानमोगा आगिरुल नाउन हुए विशेष गरी सुत्केरीले बच्चा जन्माएपछि इगसुल मक्सुनिदा यो कुरालाई खान्छन् भनेपछि चाहिँ के हो त हाम्रो मियाको एन्सर चाहिँ जन्मदिनमा प्रत्येक जन्मदिनमा खाने अनि सुत्केरीले चाहिँ के हो त बच्चा जन्माएपछि खाने खाना भनेको चाहिँ के हो त हाम्रो मियाको। होइस्थु भन्छ। होइस्थु भनेको सामान सार्ने सानो क्रेन भन्छ माथि है, सामान सार्ने सामान है त, सामान सार्ने सानो क्रेन भने जस्तै है, माथि सामान सार्ने होइस्थु हुन्छ। जुन चाहिँ माथि चाहिँ के हो त त्यसलाई चाहिँ सामान तल हुकले अड्काएर चाहिँ माथिबाट सर तान्नेवाला हुन्छ। अनि त्यसपछि चाहिँ सोइसासुल भनेको फलामको चेन, सोइसासुल फलामको चेन। अनि फेन्दिङ्गी भनेको चाहिँ बेन्डिङ मेसिन, बेन्डिङ मेसिन है, प्याकिङ गर्ने बेला काम लाग्ने। थोरुरे भनेको के हो त घिर्नी भन्छ। अब हेरौँ यो कुरालाई चाहिँ मुगाउन मुलसेरुल भन्छ। मुगाउन भनेको गरुङ्गो पदार्थलाई उही आरेरो, उही आरेरो भनेको तल माथि भनेको है त, तल माथि। उम्जिगिनियम, उम्जिगिनम भनेको चाहिँ सार्ने, छाङ्बी भनेको उपकरण, उपकरणको रूपमा भन्छ, उपकरणको रूपमा। मुल्छे सामग्रीको फुछाक थोइन भनेको चाहिँ जडान भएको अथवा फिक्स भएको है, सामानको जडान भएको। फुछाक थोइन भनेको टाँसिएको, त्यसमा फिक्स भएको। रोफुना भनेको, रोफु भनेको एउटा डोरी है त, डोरी वा 체인 भनेको चेन, डोरी वा चेनले स्विपके सजिलैसँग चाहिँ यो त ओल्लिकन माथि लिने अथवा नेरिल्सो इन्नन झार्न सक्ने छागुन फाखुइरो खुसङको निदा सानो टायरमा चाहिँ यो छागुन भनेको सानो अनि फाकुई भनेको चाहिँ यो त टायरको रूपमा चाहिँ निर्मित भएको हुन्छ। भनेपछि सानो टायरमा हुन्छ, त्यसैमा चाहिँ के हो त जडान गरिएको हाम्रो फुसाक टाँसिएको चाहिँ एउटा रोफु भन्छ। रोफु भनेको डोरी र चेनले चाहिँ के हो त सजिलैसँग चाहिँ माथि लैजान पनि सक्छ र तल यसरी चाहिँ के हो त तानेर माथि ल्याउन पनि सक्छ र झार्न पनि सकिन्छ। भनेपछि अब गरुङको सामानलाई तल माथि सार्ने भनेको के को काम हो त भन्दा थोरुरे घिर्नीको काम। ओके छ, अब हामी चाहिँ लिसनिङतर्फ जाँदैछौँ, लिसनिङको कुराहरू चाहिँ गरौँ। ओके, अब हामी चाहिँ लिसनिङको क्वेसनहरूलाई गर्न गइरहेका छौँ। सुरुमा चाहिँ हेरौँ, अब लिसनिङको क्वेसनतर्फ जाउँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다.
21देखि 24सम्म हेरौँ।
들은 것을 고르십시오.
थुरुन कसुल खुरुसिप्सियो सुनेको कुरा छान्नुहोस्।
21번,
도시, 도시.
थोसी भन्छ है, ढिलो उच्चारण गर्ने चाहिँ डुप्लिकेट हुन्छ अनि फास्ट उच्चारण थोसी
22번, 예의, 예의,
ए उही भन्छ। नम्बर 2 को एन्सर।
23번,
침을 뱉고 있습니다. 침을 뱉고 있습니다.
छिमुल फेत्ता भनेको थुक्नु, छिमुल फेतको सिम्निदा थुकिरहेको छ। नम्बर 1 को एन्सर।
24번, 모자,
मोजा टोपी,
모자. 다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
이것은 무엇입니까?
यो कुरा के हो?
1. 컵입니다.
खप इम्निदा भन्छ कप हो।
2. 병입니다.
फ्यङ इम्निदा बोतल हो।
3. 냄비입니다.
नेम्बी इम्निदा डेक्ची हो।
4. 접시입니다.
छप्सी इम्निदा प्लेट हो भन्ने कुरा। 이것은 냄비입니다।
이것은 무엇입니까?
1. 컵입니다. 2. 병입니다. 3. 냄비입니다. 4. 접시입니다. 26번,
여기는 어디입니까?
여기는 어디입니까?
1. 도서관입니다.
도서관입니다. 라이브러리 हो।
2. 문구점입니다.
문구점입니다. 스테이셔너리 हो।
3. 박물관입니다.
박물관입니다. संग्रहालय हो।
4.
콘서트장입니다.
콘서트장 입니다, कन्सर्ट हल हो अथवा कन्सर्ट गर्ने ठाउँ हो।
여기는 어디입니까?
1. 도서관입니다. 27번.
27 नम्बरमा हेरौँ।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ?
1. 창문을 닫고 있습니다.
छाङमुनुल थाक्को स्मिदा भन्छ, झ्याल बन्द गरिरहेको छ।
2. 창문을 열고 있습니다.
छाङमुनुल यल्गो स्मिदा, झ्याल खोलिरहेको छ।
3. 냉장고를 닫고 있습니다.
फ्रिज बन्द गरिरहेको छ र
4. 냉장고를 열고 있습니다.
नेङजाङ्गुरुल यल्गो स्मिदा भन्छ, फ्रिज खोलिरहेको छ है त। यसले चाहिँ के हो त? फ्रिज खोलिरहेको कुरा हो।
이 사람은 무엇을 하고 있습니까?
1. 창문을 닫고 있습니다. 2. 창문을 열고 있습니다. 3. 냉장고를 닫고 있습니다. 4. 냉장고를 열고 있습니다. 28번.
거울이 얼마나 있습니까?
ऐना कतिवटा छन् भन्छ।
1. 두 권 있습니다.
थुगोन दुईवटा,
2. 세 권 있습니다.
तीनवटा,
3. 두 개 있습니다.
दुईवटा छन् भन्छ।
4. 세 개 있습니다.
सेगे स्मिदा तीनवटा छन्। यो गुण भन्ने कुरा किताब कपी गर्दाखेरि लाग्छ।
거울이 얼마나 있습니까?
1. 두 권 있습니다. 2. 세 권 있습니다. 3. 두 개 있습니다. 4. 세 개 있습니다. 29번.
은행은 어디에 있습니까?
ब्याङ्क कहाँ छ भन्छ, यहाँनिर हेरौँ है त।
1. 병원 옆에 있습니다.
फेङ्गोन यफे सुम्निदा हस्पिटलको छेउमा छ।
2. 약국 아래층에 있습니다.
औषधि पसलको तल्लो तला छ।
3. 커피숍 위층에 있습니다.
कफी सपको माथिल्लो तलामा छ।
4. 여행사 맞은편에 있습니다.
ट्राभल एजेन्सीको पारिपट्टि छ, छैन। एन्सर चाहिँ याकुबको तल्लो तलामा छ।
은행은 어디에 있습니까?
1. 병원 옆에 있습니다. 2. 약국 아래층에 있습니다. 3. 커피숍 위층에 있습니다. 4. 여행사 맞은편에 있습니다. 다음은 30번부터 33번까지 문제입니다.
30 देखि 33 सम्म हेरौँ अब ट्याग क्वेसनहरूलाई चाहिँ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल 30 नम्बरमा हेरौँ, यलसिमी इरेसयो मेहनतका साथ काम गरे, फिगा वलगत खाथायो पानी आउला जस्तो छ, सिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्नेछु, फसरुल थागो खाल कयो बस चढेर जानेछु। अब यहाँनिर ध्यान दिनु पर्यो, हामीले ट्याग क्वेसन गर्दाखेरि चाहिँ जहिले पनि उत्तरलाई चाहिँ सुरुमा पढ्नुपर्ने हुन्छ। उत्तरमा सुरुमा पढिसकेपछि बल्ल चाहिँ हामीले त्यसको मेसो मेलो अलिकति के हुन्छ त भन्दा उत्तरदेखि नै प्रश्न बनाउन सक्ने खालको। जस्तै यलसिमी इरेसयो मेहनतकासँग काम गरेँ, मेहनत साथ काम गरेँ, पास्ट टेन्समा छ। जुन टेन्समा चाहिँ हामीलाई प्रश्न सोधेको हुन्छ त्यही टेन्समा चाहिँ उत्तर दिनुपर्छ भन्ने कुरा पनि हो। जस्तो हामीलाई के गर्नुभयो भन्दाखेरि मेहनतका साथ काम गरेँ, अनि आज मौसम कस्तो छ भन्दा पानी आउला जस्तो छ अनुमान गर्दाखेरि, अनि भोलि के गर्नुहुनेछ अथवा के गर्नुहुनेछ भन्दा साथीलाई भेट्नेछु, कसरी जानुहुनेछ भन्दाखेरि बस चढेर जानेछु। अब ध्यान दिउँ प्रश्नले के भन्छ।
30번,
일요일에 뭐 할 거예요?
इरियो इरे मोहाल कयो
일요일에 뭐 할 거예요?
आइतबारमा के गर्नुहुनेछ, के गर्नुहुनेछ भनेपछि यहाँनिर पानी आउला जस्तो छ, मेहनतका साथ काम गरेँ भन्ने भएन। के गर्नुहुनेछ भन्दा साथीलाई भेट्नेछु अनि बस चढेर जानेछु भन्ने पनि भएन। अब हेरौँ यहाँनिर 31मा चाहिँ नेल थोचा गेदो खेन्चनायो भोलि पुगे पनि ठिकै छ, यङसुजुङमान इसुमेन छोए हाल्सुसयो बिल मात्र भयो भने चेक जाँच गर्न सकिन्छ, नुजदो नेल ओहुए थोचा काल गयो ढिलो भए पनि भोलि दिउँसोमा पुग्नेछ, सिगुम छुलबार हानिका अहिले प्रस्थान गर्ने भएकोले चोकुममान खिदारी अजुसेयो अलिकति मात्र पर्खिदिनुहोस्।
31번,
이 소포를 지금 대전으로 보내면 내일 도착할까요? 이 소포를 지금 대전으로 보내면 내일 도착할까요?
यी सोफोरुल छिगुम यो पार्सललाई अहिले थेजनुरो फोनेमेन थेजनतिर पठायो भने नेल थोचा कालको यो भोलि पुग्नेछ भनेको छ। अहिले यो पार्सललाई चाहिँ के हो त थेजनतिर पठायो भने चाहिँ भोलि पुग्छ त भनेर सोधेको छ। भोलि पुगे पनि ठिकै हुन्छ भन्न त परेन त्यहाँनिर होइन, भोलि पुगे पनि ठिकै हुन्छ भन्न पर्यो त, पुग्नेछ भनेपछि त्यो कि पुग्छ कि पुग्दैन भन्न पर्यो। अनि बिल मात्र भयो भने चेक जाँच गर्न सकिन्छ भन्ने नि भएन। नुजदो ढिलो भए पनि भोलि दिउँसोमा पुग्नेछ, भोलि पुग्नेछ त भन्दाखेरि ढिलो भए पनि भोलि दिउँसोसम्म चाहिँ के हो त पुग्नेछ। 3 नम्बरको एन्सर। अहिले प्रस्थान गर्ने भएकोले केही मात्रै पर्खिदिनुहोस् भन्ने कुरो भएन यहाँ है। 32मा हेरौँ, चोम काका जोसेयो अलिकति घटाइदिनुहोस्, अलिकति कम गरिदिनुहोस्। ओमान ओ छन् ओ निम्निदा 55,000 ओन हो, 55,000 वन हो। उन्दुङवा मानी फिसायो स्पोर्ट्स सुज चाहिँ धेरै महँगो छ। ओमान ई छन् ओमान ई छने सायो भन्छ, 52,000मा चाहिँ किन्छु अरे है, 52,000मा यो त किन्छु। ल हेरौँ,
32번.
사장님, 이 운동화 얼마예요? 사장님, 이 운동화 얼마예요?
साजाङनिम यी उन्दुङवा हलमा हेयो, साजाङनिम साउजी यो स्पोर्ट्स सुज कतिको हो भने मूल्य सोधेपछि चाहिँ घटाइदिनुहोस् भन्ने भएन, यतिमा किन्छु पनि भएन, यो महँगो भयो भन्ने पनि भएन। कति हो भन्दाखेरि यति हो भन्नु पर्यो नि। मूल्य चाहिँ ओमान ओछन ओनी यो 55,000 ओन हो। 33मा हेरौँ, छिगुमुन ओहो हान्सियो अहिले दिउँसोको 1 बज्यो अनि थेक्सीगा फसुबोधा थ पाल्लायो ट्याक्सी चाहिँ बसभन्दा अझ छिटो हुन्छ। हानसिगान उये थोचागेयो 1 घन्टापछि पुग्छ। सौरे खानन फसुगा इसयो सौलमा जाने बस छ।
33번, 이 버스가 언제 서울에 도착해요? 이 버스가 언제 서울에 도착해요?
यी फसुगा अन्जे सौरे थोचाकेयो। यो बस चाहिँ कहिले सौलमा पुग्छ भन्दा अहिले दिउँसोको 1 बजे भन्न मिलेन, ट्याक्सी भन्दा बस छिटो हुन्छ नि मिलेन, सौलमा जाने बस छ भन्न पनि मिलेन। 1 घन्टा पछि चाहिँ के हो त है, हानसिगान हुए थोचाकेयो, 1 घन्टा पछि पुग्छ। 34मा हेरौँ, छुवायो ठिक छ, उरी सेजेरुल सा खाल्कायो, हामी स्रफ किनी जाउँ कि? छुवायो ठिक छ, यी छिबी माउमे थुरयो, यो घर चाहिँ मन पर्यो। आनियो होइन, उरी छिबुन मल्जी आनायो, हाम्रो घर चाहिँ टाढा छैन। आनियो होइन, थोयो इरे खानन्गे अत्तयो, होइन शनिबारमा जाने कुरा चाहिँ कस्तो छ?
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번,
토요일에 리한 씨가 집들이 하는데 같이 갈래요? 토요일에 리한 씨가 집들이 하는데 같이 갈래요?
थोयो इरे रियान्सीगा छिप्तुरिरुल आनन्दे, शनिबारमा चाहिँ रियान्जीले घर पैँचो गर्ने भएकोले खाच्ची खाल्ले सँगै जाने हो, सँगै जाने हो भन्दाखेरि छुवायो ठिक छ, उरी सेजिरुल सागालकायो, हामी सरफ किनी जाउँ कि? अब यहाँनिर चाहिँ घर पैँचो गर्दाखेरि चाहिँ उपहार लिएर जानुपर्छ भनेपछि चाहिँ के हो त ठिक छ, हामी चाहिँ के हो त सरफ लिएर जाउँ कि भन्ने कुरा एन्सर। होइन हाम्रो घर चाहिँ टाढा छैन भन्न नि भएन, ठिक छ यो घर मलाई मन पर्यो भन्न नि भएन, होइन शनिबार जाने कुरा कस्तो हुन्छ, अब शनिबारमा पनि गर्ने हो होइन, शनिबार होइन शनिबार जाने कुरा कस्तो छ भन्न त मिलेन। एक नम्बरको एन्सर। 35मा हेरौँ, 35मा चाहिँ हामीलाई एक नम्बरमा चाहिँ ने उरी खोयाङदो, हजुर हाम्रो गाउँ पनि योरुमुन आज थवयो, ग्रीष्ममा ज्यादै गर्मी छ। ने हाजिमान हजुर भए तापनि हाङ्गुगी थ छुन गक्का थायो, हजुर भनेको ने हजुर हाजिमान भए तापनि कोरिया अझ जाडो जस्तो छ। आनियो होइन उरी खोयाङुन खेउरी आज खिरयो, होइन हाम्रो गाउँ चाहिँ के हो त वसन्त यो शिशिर ऋतु चाहिँ ज्यादै लामो छ। आनियो होइन हाङ्गुगे वन्जी अल्मा आन्थेस, होइन कोरियामा आएको चाहिँ धेरै नभएर छाल मोल्लायो, राम्रोसँग थाहा छैन।
15번.
수루 씨 고향도 지금 겨울이에요? 수루 씨 고향도 지금 겨울이에요?
सुरुसी खोयाङदो छिगुम खेउरी हो, सुरुजीको गाउँ पनि अहिले शिशिर ऋतु हो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ यो ग्रीष्ममा चाहिँ के हो त ज्यादै गर्मी हुन्छ मिलेन। हजुर हो, हुन चाहिँ अहिले ग्रीष्म नै के अरे शिशिर ऋतु हो, त्यसो भए तापनि कोरिया अझ जाडो जस्तो छ भन्ने कुरा चाहिँ के हो त नम्बर 2 को एन्सर। हाम्रो गाउँ चाहिँ खेउरी ज्यादै लामो छ भन्न मिल्दैन, अनि कोरियामा आएको खासै नभएर चाहिँ अब यहाँनिर चाहिँ के हो त राम्रोसँग थाहा छैन भन्न पनि मिलेन। यसको एन्सर चाहिँ 2 नम्बर। अब यो प्रश्नमा अलिकति हाम्रो समस्या आएको थियो, यो 11 महिना है, 11 महिना अनि 12 महिना र 12 महिना हो। यहाँनिर चाहिँ अलिकति जुम गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर यो 11 महिना भन्ने देखिन्छ यहाँनिर है, यो 11 महिना। अनि अलिकति समस्या भएको कारणले
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번. 뚜안 씨, 공과금을 언제까지 내야 돼요?
11월 23일까지요.
뚜안 씨, 공과금을 언제까지 내야 돼요?
11월 23일까지요.
यहाँनिर चाहिँ खोङ्गा गुमुल भन्छ हैन। खोङ्गा गुमुल यो रकम चाहिँ के हो त अन्जेकाजी नेया थयो कहिलेसम्म तिर्नुपर्छ भन्दाखेरि चाहिँ 11 महिना 23 गते भन्छ हैन। सिबिरोल इसिप सामिल काजी हो भन्छ हैन। अब यो यसको एन्सर चाहिँ के हो त 1 नम्बर एन्सर। यसलाई अलिकति धेरै जुम गर्न पर्थ्यो है, यहाँनिर चाहिँ अलिकति समस्या आएको थियो। आफूरोनान थ छोसिम हागेसमिदा।
37번.
안전교육은 언제 해요?
오후 1시부터 2시까지 해요.
안전교육은 언제 해요?
오후 1시부터 2시까지 해요.
आन्जन खेगुन अन्जेकाजी हेयो भन्छ। यो चाहिँ के हो त सुरक्षित तालिम चाहिँ सुरक्षाको तालिम चाहिँ कहिले छ भन्दाखेरि चाहिँ ओहु हान्सी बुथ थुसी काजी हो, दिउँसो 1 बजेदेखि 2 बजे हो भन्यो भने हाम्रो चाहिँ के हो त नम्बर 4 को एन्सर रहेको छ। त्यसै गरी अगाडि हेरौँ हामी। अगाडि यहाँनिर चाहिँ 38 देखि 40 सम्म चाहिँ त्यो कुराहरूलाई चाहिँ हेरौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
सुरुमा हेरौँ 38 नम्बरमा चाहिँ नामजानन मुअसुल खाजिरो खाम्निका केटाले चाहिँ के लिन जान्छ भनेको छ। छाजङ्ग साइकल, सोनसुरे ठेलागाडा, छादोङसा कार र खेङ्गोङ्गी हाते ट्र्याक्टर भन्छ। हेरौँ।
38번. 저기 있는 사료들 좀 창고로 옮겨줄래요?
छगी इन्नन सार्यो चोम भन्छ है। छगी इन्नन सार्यो दुल चोम छाङ्गोरो ओम्गे जुल्लेयो भनेको छ। ऊ त्यहाँ रहेको दानाहरू चाहिँ केही के हो त गोदामतिर चाहिँ सारी दिनुहुने हो भनेर भनेको छ।
공구함 옆에 있는 사료요?
खोङ्गु आम यफ्यो इन्नन सार्यो यो औजार बक्सको छेउमा रहेको दाना हो।
네. 그런데 사료가 많으니까
ने खुरन्दे हजुर, तर सार्योगा मानुनिका सार्यो दाना चाहिँ के हो त धेरै भएकोले
손수레를 사용하세요.
सोनसुरे रुल सायोङ आसेयो।
네. 손수레는 어디 있지요?
सोनसुरे चाहिँ के हो त प्रयोग गर्नुहोस् भन्छ। अनि सोनसुरे रुल अदि इच्छियो, यो चाहिँ के हो त सोनसुरे हाते ठेला चाहिँ कहाँ छ भनेर भन्छ।
용접기 옆에 있으니까
योङजप्की यफे इसुनिका योङजप्की वेल्डिङ मेसिनको छेउमा भएकोले
거기에서 가져다 쓰세요.
खगिएस खाजेदा जुसेयो भन्छ। त्यहाँदेखि चाहिँ के हो त ल्याइदिनुहोस् भनेको छ।
저기 있는 사료들 좀 창고로 옮겨줄래요?
공구함 옆에 있는 사료요?
네. 그런데 사료가 많으니까 손수레를 사용하세요.
네. 손수레는 어디 있지요?
용접기 옆에 있으니까 거기에서 가져다 쓰세요.
अब यसले चाहिँ के ल्याउने छ त भन्दा सुनसुरे ल्याउने छ हैन, सुनसुरे लिन जान्छ भन्ने कुरा। 39मा हेरौँ नाम्जाका छिगु मुअसुल हारेको हाम्निका केटाले चाहिँ अहिले के गर्ने विचार गरेको छ भन्छ। नम्बर 1 मा छागबुल कुन्नेरेको हाम्निदा काम सकाउने विचार छ। फोगवान आमुल छिउरेको हाम्निदा भण्डारण बक्सलाई चाहिँ के हो त सफा गर्ने विचार छ। फोगुरुल छङ्बी हारेको हाम्निदा यो चाहिँ के हो त भन्दा सुरक्षाका साधनहरूलाई चाहिँ मर्मत गर्ने विचार छ। फोगुरुल फोगवान हामे नौरेको हाम्निदा भन्छ। यो चाहिँ के हो त हाम्रो फोगु भनेको सुरक्षाका साधनलाई चाहिँ भण्डारण बक्समा राख्ने विचार छ।
39번.
오늘 작업이 모두 끝났습니다.
ओनुल छागबी मोदु कुन्ना सुन्निदा आज सबै काम सकियो।
수고했어요.
सुगोएसयो दुःख गर्नुभयो।
그럼 보호구를 정비해서
क्रम त्यसो भए चाहिँ फोहोगुरुल छङ्बी हेस, फोगु भनेको सुरक्षाका साधनलाई चाहिँ के हो त मर्मत गरेर
보관함에 넣으세요.
फोगवान हामे नउसेयो भण्डारण बक्समा राख्नुहोस्। के गरेर भन्दा फोगुरुल छङ्बी हेस सुरक्षाका साधनलाई चाहिँ के हो त मर्मत गरेर अथवा त्यसलाई चाहिँ के हो त प्रयोग गरिसकेपछि अलिकति मर्मत गरेर सरसफाइ गरेर चाहिँ के हो त रेखदेख गरेर फोगवान हामे नउसेयो भन्छ भण्डारण बक्समा चाहिँ राख्नुहोस्।
네, 지금 보호구를 정비하겠습니다.
ने 지금 फोगुरुल छङ्बी हागेसुम्निदा, हजुर अहिले चाहिँ के हो त अनि फोगुरुल छङ्बी हागेसुम्निदा त्यो औजारलाई चाहिँ के हो त सुरक्षाका साधनहरूलाई चाहिँ मर्मत गर्नेछु, अहिले गर्नेछु भनेपछि त्यो गरेर चाहिँ के गर्ने छ त त्यसले भण्डारण बक्समा चाहिँ राख्ने विचार छ।
오늘 작업이 모두 끝났습니다. 수고했어요. 그럼 보호구를 정비해서 보관함에 넣으세요. 네, 지금 보호구를 정비하겠습니다.
अब यहाँनिर चाहिँ के गर्ने छ त त्यसले हैन, यसलाई चाहिँ के हो त फोगुरुल छङ्बी हेस फोगवान हामे नउसेयो भनेको छ। अब यसले चाहिँ के हो त भण्डारण बक्समा राख्ने छ। अनि अहिले के गर्छ त उसले अब यहाँनिर चाहिँ छङ्बी हेस भनेको छ नि त हैन, मर्मत गर्नेछु। अब चाहिँ के हो त मर्मत गर्नेछु, मर्मत गरिसकेपछि राख्नेछु भन्न खोजेको यहाँनिर नम्बर 4 को एन्सर चाहिँ फोगुरुल फोगवान हामे नउरेको हाम्निदा भन्छ। केटाले चाहिँ के हो त भण्डारण यो सुरक्षाका साधनहरूलाई चाहिँ भण्डारण बक्समा चाहिँ राख्ने विचार छ। त्यो भण्डारण बक्समा राख्नका लागि अहिले चाहिँ मर्मत गर्नेछ है त। ल 40मा हेरौँ। 40मा चाहिँ हामीलाई चाहिँ 1 नम्बरमा भनेको छ नाम्जानन केटाले चाहिँ खोछु जाङ्गुल छोगुम नसुनिदा भन्छ। केटाले चाहिँ के गरे त भन्दा खुर्सानीको धुलोलाई चाहिँ अलिकति राख्छ। योजानन योरी थाङबबुल सलमेङ हाम्निदा केटीले चाहिँ खाना पकाउने तरिकालाई चाहिँ वर्णन गर्छ। यी उम्सिगे खोछु जाङ्गुल नौमेन आन्थेम्निदा यो खानामा चाहिँ खुर्सानीको धुलो राख्यो भने हुँदैन। यी उम्सिगुन छत्कारागुरो सायोङ हामेन छाल फिब्यजिम्निदा भन्छ। यो चाहिँ के हो त यो खानामा चाहिँ छतगाराक अनि चपस्टिकले प्रयोग गर्यो भने चाहिँ छाल फिब्यजिम्निदा भनेको चाहिँ राम्रोसँग मिसिँदै जान्छ भन्ने छ। अब सुनौ।
40번. 잠깐만요.
छामकान मान्ने हो, एकैछिन है।
고추장을 그렇게 많이 넣지 마세요.
खोचो जाङ्गुल खुरखे मानी नच्ची मासेयो कहाँ यो खुर्सानीको धुलोलाई चाहिँ के हो त त्यसरी चाहिँ धेरै नराख्नुहोस्।
매워요.
मेवयो पिरो हुन्छ।
저는 매운 음식 잘 먹으니까
छनुन मेउन उम्सिगुल छाल मगुनिका मैले पिरो खानेकुरा चाहिँ राम्रोसँग खान सक्ने भएकोले
괜찮아요.
खुन्छानायो ठिकै छ।
그런데 그렇게 숟가락으로 하지 말고
그런데 तर 그렇게 숟가락으로 하지 말고 तर त्यसरी चाहिँ के हो त चम्चाद्वारा नगरेर
저처럼 젓가락으로 비벼서 드셔보세요.
छतछरम भनेको चाहिँ त्यो छतकाराक जस्तो यस्तो चपस्टिकहरू जस्तो के हो त छतकारागुरो फिबेस थुसे बोसेयो भन्छ। त्यो छतगाराकले चाहिँ के हो त चपस्टिकले चाहिँ मिसाएर अथवा मोलेर चाहिँ के हो त खाइ हेर्नुहोस् भनेको छ। थुसे बोसेयो खाइ हेर्नुहोस्।
이렇게 하면 더 잘 비벼지고
इरखे हामेन थ छाल फिबेजीको भन्छ। यसरी गर्यो भने चाहिँ के हो त थ छाल फिबेजीको भनेको अझ राम्रोसँग मिसिँदै गएर
맛있어요.
मासिसयो मिठो हुन्छ।
아, 이렇게요?
इरखे हो, ए यसरी हो।
잠깐만요. 고추장을 그렇게 많이 넣지 마세요. 매워요.
저는 매운 음식 잘 먹으니까 괜찮아요.
그런데 그렇게 숟가락으로 하지 말고 저처럼 젓가락으로 비벼서 드셔보세요. 이렇게 하면 더 잘 비벼지고 맛있어요.
아, 이렇게요?
ल अब चाहिँ यहाँनिर हेरौँ, केटाले चाहिँ खुर्सानीको धुलो अलिकति राख्छ भन्छ, अलिकति होइन धेरै राखेको छ, त्यसरी धेरै नराख्नुहोस् भनेको केटीले। यो जानन योरी फाङबबुल सलमेङ हाम्निदा भन्छ। केटीले चाहिँ खाना पकाउने तरिकालाई हो कि खाना खाने तरिकालाई हो त भन्दा खाना खानुहोस्, यसरी चाहिँ फुसिए बस्यो खाइ हेर्नुहोस् भनेको थियो नि त, त्यो खाने तरिकालाई चाहिँ खाना पकाउने तरिकालाई चाहिँ होइन। यी उम्सेके खोचुजाङ्गुल नौमेन आन्थेमिदा, यो खानामा चाहिँ खुर्सानीको धुलो राख्यो भने हुँदैन भन्छ, राख्यो भने हुँदैन भन्ने कुरा चाहिँ होइन, यसरी धेरै चाहिँ नराख्नुहोस् भनेको। यो खाना चाहिँ के हो त छत्कारागुल सायङ हामेन, यो खानालाई चाहिँ के हो त चपस्टिक प्रयोग गऱ्यो भने छाल फिबियोजिनिदा राम्रोसँग मिसिदिन्छ भन्ने कुरा चाहिँ हाम्रो फाइनल 4 नम्बरको एन्सर है त। यो खानालाई चाहिँ के हो त छतकाराले चाहिँ मिसायो भने झन् राम्रोसँग मिसिन्छ भनेर चाहिँ केटीले भनेको कुराहरू छ। ओके साथीहरू, हाम्रो भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै कहिलेकाहीँ गल्ती भएको हुन्छ, त्यो गल्तीलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हाम्रो सम्पर्क नम्बर चाहिँ यो प्रत्येक हरेक फेसबुक पेजहरूमा, युट्युबहरूमा जहाँ चाहिँ भेटाउन सक्नुहुन्छ तपाईहरुले चाहिँ 9806917190 तथा 9861117272 9861177276 यो दुईटा नम्बरमा चाहिँ तपाईले सम्बन्धित निकायमा चाहिँ सम्पर्क गरिदिनु होला भन्दै यसै गरी चाहिँ हामी यो इक्जामले पक्कै पनि सिक्छ अनि सिकाउँछ भन्ने मूल मान्यतालाई चाहिँ लिएर हामीले हप्तामा दुईवटा निशुल्क रूपमा चाहिँ फ्री इक्जाम गराउँदै आइरहेका छौँ। यो इक्जामले तपाईलाई कतिको प्रभावकारी बनाएको छ र कतिको चाहिँ तपाईको डेभलप भइरहेको छ, कृपया कमेन्ट मार्फत सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला भन्दै फेरि अर्को बुधबारको बसाइलाई सेट 5 लाई लिएर उपस्थित हुने नै छौँ। त्यहाँसम्मका लागि म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुनिदा।